भन्ने। अनि अनि त्यस पछाडि चाहिँ हजुरले त्यो आफ्नो एक्सपेक्टेसन, तिनवटा एक्सपेक्टेसन हजुरले बताउने, मेरो एक नम्बर यो, दुई नम्बरमा यो भनेर बताउने।
हजुर। हजुर। नमस्कार सम्पूर्णमा। मेरो नाम पार्वती अधिकारी थापा। मेरो ठेगाना वालिङ नगरपालिका 6 स्याङ्जा। मेरो अस्थायी ठेगाना भिरकोट 2 स्याङ्जा। र म अहिले चाहिँ टिचिङ गर्छु। र मेरो यो सरले भन्नुभएको जुन एक्सपेक्टेसनहरू थियो, त्योमा चाहिँ पहिलो नम्बरमा त मलाई अलि निर्धक्क साथ बोल्न आउँदैन, त्यही भएर समूहमा गएर निर्धक्क साथ बोल्न। अनि अर्को कुरा चाहिँ अब कुनै पनि कार्यक्रमहरूमा जाँदाखेरि कहिलेकाहीँ अपरझट बोलिदिनको लागि भन्नुहुन्छ, अनि त्यस्तो बेलामा कसरी आफ्नो कुराहरू प्रस्तुत गर्ने, अब शुभकामना मन्तव्य जस्तै यस्तो केहीहरू यस्तो राखिदिनु न भन्नुभयो भने अनि कसरी राख्ने भन्ने भन्ने कुरा यहाँबाट सिकिँदो रहेछ। अनि त्यसको लागि हो। र अर्को कुरा चाहिँ मैले एकचोटि युट्युबमा यो अनिता बम लामा मिसले त्यो यसको बारेमा केही भनिरहेको देखेको थिएँ। अनि त्यतिखेर कुनै दिन मैले यो चाहिँ ट्रेनिङ मैले लिएरै छाड्छु भन्ने मेरो एउटा सङ्कल्प थियो, त्यसलाई पुरा गर्नको लागि पनि मैले अनि यो लिएको। यही हो सर मेरो तिनवटा।
हस् ल, thank you very much हजुरलाई। र अनि ल अबको पालोमा ल पदम सरले पनि पक्का लेखिसक्नु भयो जस्तो लागेको छ। ल अब पदम सर हजुरको पालो।
नमस्कार, मेरो नाम पदम विष्ट हो। म सुदूरपश्चिम कैलाली जिल्लाको टिकापुर नगरपालिकाबाट हो। मेरो पेसा चाहिँ सर मेरो फोटोग्राफी, भिडियोग्राफी, फ्ल्याक्स प्रिन्टिङ यो सम्बन्धी व्यवसाय हो। अब यो यही हो, अब भाषण कलालाई कसरी अब मजबुत बनाउन सकिन्छ, 10-15जना मान्छेको मासमा पनि अब बोल्न हामी डराउने है, लाई कसरी अब अलि निर्धक्क साथ बोल्नलाई चाहिँ यो कलाहरू सिकौँ भनेर के सर, त्यो हो होइन।
हजुर।
र साथै यसमा पर्सनालिटीको पनि कुरा आएको छ होइन, अनि आफ्नो पर्सनालिटीलाई पनि कसरी राम्रो बनाउने होइन।
हजुर सर।
अब व्यवसाय गर्दा गर्दै पनि मान्छेहरू कतिपय आफ्नो पर्सनालिटीहरू बनाएको हुँदैन के, त्यसलाई पनि कसरी अगाडि बढाउने यो कलाहरू सिकौँ भनेर यो हजुरको उसमा देखेको हुनाले मलाई अलिकति इन्ट्रेस्ट लाग्यो।
हजुर हजुर।
यही नै हो सर मेरो।
हस् ल, thank you very much. ल अब यहाँ कमला म्याम पनि कति बेला मेरो पालो आउला भन्दै म्याम पनि एकदम तयार कसिसक्नु भएको छ। ल हेलो, ल कमला म्याम हजुरको पालो। ए हजुर म्याम। ल कमला ए के अरे कल्पना म्याम हजुरको पालो आयो।
नमस्कार सबैजनालाई। मेरो नाम कल्पना घिमिरे। मेरो स्थायी घर चाहिँ लमजुङ राइनस नगरपालिका। अहिले अस्थायी चाहिँ म नुवाकोटमा छु। अहिले म शिक्षण पेसा नै हो मेरो पनि। र मैले चाहिँ अब मेरो आफ्नो उद्देश्य भन्दा चाहिँ अब दुई चारजना मान्छेको अगाडि होइन, अब बच्चाहरूसँग बोल्न त होइन कि आफूभन्दा ठुलो मान्छेहरूको अगाडि गएर बोल्नलाई चाहिँ अलि के मुटु ढुकढुक भए जस्तो होइन, मनमा भन्छु भन्दा पनि नसकिने बिर्सिने खालको त्यो एउटा। अब एउटा कतिपय तालिमहरूमा गइरहनु पर्छ अनि अगाडि गएर बोल्न नसकिने, कसैको अनुभवहरू अब अवलोकन गरेर त्यसको उत्तर दिन नसकिने, कसैले केही उत्तर सोध्छ कि भनेर पहिले डराउने के आफूभन्दा नसो, त्यो अब कसरी समाधान गर्न सकिन्छ होला, अब त्योसँगै आफ्नो पर्सनालिटी पनि कसरी होइन अझ बेस्ट बनाउन सकिन्छ होला भन्ने उद्देश्यले हो सर।
हस् ल, thank you very much हजुरलाई पनि। अबको पालोमा को हुनुहुन्छ भन्दाखेरि अब हाम्रो यता समीप सरलाई के सम्भव छ आज सर? समीप सरको के अरे हाम्रो समीप कार्की सर हजुर बाहिर छु भन्दै हुनुहुन्छ हुन चाहिँ। हजुरले बोल्न मात्रै मिल्छ भने पनि हुन्छ सर। समीप सर के छ हजुरलाई सम्भव छ भने ठिक छ। ल हजुरले राखिदिनु होला न सर, हजुरले बोलेर पनि राखिदिनु होला। भिडियो अन गर्नलाई असमर्थ हुनुहुन्छ भने पनि हजुरले चट्ट आफ्नो परिचय र आफ्नो एक्सपेक्टेसन चाहिँ राखिदिनु होला सर। समीप सर। यता हाम्रो कमल प्रसाद सौलागाई सर पनि हुनुहुन्छ सर, कमल सर पनि हुनुहुन्छ। हजुर पनि भिडियो अन गरेर यता जोडिनु होला सर। हामी चाहिँ के गर्दैछौँ भन्दा कमल सर, हामी आफ्नो परिचय हामीले एकअर्कामा व्यक्त गर्दैछौँ, आफ्नो परिचयहरू राख्दैछौँ, हाम्रो नाम, ठेगाना, पेसा अनि हजुरको यो कक्षामा जोडिनुको हजुरको एक्सपेक्टेसनहरू चाहिँ के छ, होइन? होइन, एक्सपेक्टेसन चाहिँ के छ, त्यो कुराहरू चाहिँ राख्नको लागि चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। ल त, ल अब कमल सरको पालो।
नमस्कार गरेँ मैले सबैजनालाई,
हजुर सर।
प्रशिक्षकज्यू लगायत अरू सुन्ने सबैजनालाई। म पनि अब मेरो नाम कमल प्रसाद चौलागाई, म सर्लाहीबाट। म पनि पेसा प्रोफेसनली शिक्षक नै हुँ। अब यही हो, अब जेन्युन अरूको समस्या जस्तै मेरो पनि त्यस्तै, अब पर्सनालिटी डेभलपमेन्ट प्लस अब कसैसँग निर्धक्कसँग गफ गर्न सकियोस्, आफ्ना विचारहरू पोख्न सकियोस् आफूभन्दा सिनियर पर्सनहरूको अगाडि। हस्, मैले यति नै भने। आवाज आएको छैन र? हेलो हेलो।
सुनिरहेछ सर, सुनिरहेछ, बताउनुहोस्।
आवाज सुनिराखेको छ, आवाज सुनिराखेको छ सर, कमल सर हजुरको। मेरो चाहिँ अलिक इमर्जेन्सी यता फोन आएकोले गर्दाखेरि हो सर। कमल सरले सक्नुभयो आफ्नो? मैले चाहिँ सुन्न पाइनँ। कमल सर, कमल सर।
हजुर हजुर, नमस्कार।
सक्नुभयो नि हजुरको? हामीले सुनिरहेको छौँ है सर।
हजुर, यहाँले मैले अघि भनेको सुन्नु भएन र?
ए ए हजुर।
आवाज साउन्ड मेरोमा आइरहेको छैन।
ए होइन होइन, हजुरको आइराखेको छ सर, हामीले सुनिरहेछौँ सर।
आएको छ? हजुरको उताको साउन्ड एकदम कम आइरहेछ।
ए ए मेरो चाहिँ साउन्ड कम आइरहेको छ सर। ए तपाईँले इयरफोन लाउनु भएको छ है क्या सर? इयरफोन लाउनु भएको छ? इयरफोन अन चाहिँ झिक्नुहोस् त सर।
हेलो।
इयरफोन आउट गर्नुहोस् त सर। भयो सर, अहिले अहिले क्लियर आयो सर मेरो आवाज?
हजुर हजुर, अब अहिले आयो।
त्यो इयरफोनले अलिक समस्या गर्छ सर। जस्तै अनि तपाईँको त्यो क्यामेरा पनि यस्तो ठाडो राख्नु भएको छ, त्यसलाई यस्तो तेर्सो राख्नु होला न, अलिकति त्यो गजब हुन्छ त्यसो गर्दाखेरि।
ठिक छ।
अँ ठिक छ। ल हाम्रो समीप सर।
हजुर।
ए हाम्रो समीप सर जानु।
हजुर नमस्कार, मेरो परिचय आयो सर अघि?
मैले चाहिँ सुन्न सकिनँ, म अर्कोतिर अलिकति व्यस्त भएकोले गर्दाखेरि पनि राखिदिनु न सर। र अनि एक्सपेक्टेसन पनि छ है सर, तिनवटा एक्सपेक्टेसन पनि छ।
हुन्छ, हस्। हो, मेरो नाम कमल चौलागाई, म चाहिँ सर्लाहीबाट। प्रोफेसनली म पनि शिक्षक नै हो। अनि अब तिनवटा यो अब कार्यक्रम राम्रो हो भन्ने लाग्यो मलाई पनि। अब त्यही हो, अरूको जस्तै जेन्युन मेरो पनि एक्सपेक्टेसन त्यही छ, मिल्दोजुल्दो हुन्छ प्राय गरी होइन, एउटै विचार भएरै यो यसमा चाहिँ आइन्छ। अब समग्रमा पर्सनालिटी डेभलपमेन्ट प्लस अब निर्धक्कसँग आफ्ना विचारहरू राख्ने, आफूभन्दा अग्रजहरूको अगाडि आफ्ना विचारहरू सरर पोख्न सक्ने बन्नु छ।
हस् ल।
मैले यति नै भने अहिले।
हुन्छ सर, ल हस् हजुरको।
हस्।
अनि के अरे हाम्रो समीप सरको अनम्युट भएन भन्दै हुन्छ, अनि एकचोटि अनम्युट गर्नुहोस् सर, मैले यताबाट आक्स गरेको छु सर। समीप सरको पनि चट्ट सुन्न पाएँ अनि हामी अगाडि बढ्थ्यौँ। समीप सर। ल ठिकै छ। समीप सरको बिस्तारै अलिकति उहाँको नेटमा पनि प्रब्लम जस्तो लाग्यो। ल अब आफ्नो परिचय राखिदिनु हुनको लागि हाम्रो अघिल्लो ब्याचका हाम्रो सहभागी हुनुहुन्छ हाम्रो आज सपना राई म्याम, र उहाँलाई पनि आफ्नो परिचयहरू चट्ट राखिदिनु होला। एक्सपेक्टेसन त हजुरहरूले पहिले राखिसक्नु भएको छ, हजुरले आफ्नो परिचय चाहिँ राखिदिनु होला सपना म्याम। पार्वती म्याम हजुर एकदमै भिडियो अन गरेर बस्नुहोस् है, भिडियो अफ नै गर्ने होइन, भिडियो अनै गरेर बस्नुहोस्।
नमस्ते, भर्चुअल माध्यमबाट जोडिनु भएको यहाँहरू सम्पूर्णमा। मेरो नाम सपना राई, हाल इमाडोल ललितपुरबाट। र मेरो पेसा भन्नुपर्दा म एक व्यवसायी, साथै अहिले चाहिँ यहाँ सिकिरहेको छु। हजुर, त्यही हो।
हस् ल।
एक्सपेक्टेसनहरू त मैले पहिले नै राखि नै सकेको छु।
हस् ल, thank you very much ma'am, हजुरलाई पनि। ल, अब त्यसै गरी अबको पालामा आफ्नो परिचय राखिदिनु हुनका लागि यहाँ हाम्रो वरिष्ठ प्रशिक्षक हुनुहुन्छ, जसले चाहिँ हाम्रो मनोपरामर्श तालिमलाई कोअर्डिनेट गरिराख्नु भएको छ, आदरणीय लीला पौडेल म्यामलाई पनि आफ्नो परिचय राखिदिनु हुनको लागि मैले अनुरोध गरेँ। लीला म्याम।
धेरै धेरै धन्यवाद आदरणीय नेपोलियन राई सर। सम्पूर्णमा नमस्कार। म लीला पौडेल सुदूरपश्चिम धनगढी कैलालीबाट जोडिएको छु। र सरले मेरो बारेमा जानकारी दिइसक्नु भएको छ, तथापि हाम्रो यो नेक्टर एजुकेसनले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ विगत लामो समयदेखि। जस्तै अहिले हामी जोडिएका छौँ public speaking and confidence building कार्यक्रममा छौँ। त्यस्तै गरी हाम्रो मनोपरामर्श तथा तनाव व्यवस्थापन 10 दिवसीय मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम पनि हामी यसै संस्थाबाट सञ्चालन गर्दै आइरहेका छौँ। र म चाहिँ मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिमको संयोजक भएर कार्यक्रमलाई अगाडि बढाइरहेकी छु। र आज चाहिँ मैले आफ्नो कक्षालाई स्थगित गरेर विविध कारणवश हजुरहरूसँग एउटा जोडिने अवसर पनि प्राप्त गरेकी छु। यसमा मलाई एकदमै खुसी लागेको छ। हामी अब एउटा परिवारमा जोडिसकेका छौँ। बिस्तारै बिस्तारै गर्दै हामी एउटा चिनजानको बाटो पनि खुल्छ। तसर्थ पनि आज हाम्रो पहिलो दिन परिचयात्मक कार्यक्रमलाई हामी विशेष जोड दिएका छौँ र यो अवसर मलाई पनि प्रदान गर्नुभएकोमा हाम्रो आदरणीय नेपोलियन सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म धेरै समय लिन्न, किनकि हाम्रा धेरै विषयवस्तुहरू छन् र यतिकैमा मेरा केही भनाइहरू अन्त्य गर्छु।
हजुर, त्यहीँ राखिन्छ न, तल बेडमुनि राखिन्छ।
हस्।
हस् ल, thank you very much ma'am. अब त्यसै गरी आफ्नो परिचय राखिदिनु हुनको लागि म हाम्रो यस public speaking and personality development यो 10 डेजको जुन कक्षा छ यसलाई कोअर्डिनेट गर्नुहुन्छ, यसका कोअर्डिनेटर हुनुहुन्छ हाम्रो आदरणीय सम्झना अधिकारी म्याम हुनुहुन्छ। उहाँलाई पनि आफ्नो परिचय राखिदिनु हुनको लागि यदि सम्भव छ भने राखिदिनु हुनको लागि मैले सम्झना अधिकारी म्यामलाई पनि मैले अनुरोध गरेँ। भिडियो अफ छ हजुर। सम्झना म्याम। ल, समीप सर पनि अर्को डिभाइसबाट सायद जोडिनु भएको छ जस्तो लागिरहेको छ। समीप सर, ल हजुरको आवाज आयो, अहिले चाहिँ आउँछ होला।
हजुर सर, नमस्कार।
हजुरले आफ्नो परिचय राखिदिनु ल। हजुरले भिडियो अन गर्नलाई आज असमर्थ हुनुहुन्छ भने ठिक छ, भोलिबाट चाहिँ गर्नुहोला। र
हुन्छ सर, हुन्छ। म आज अलिक बाहिर भएको कारणले गर्दाखेरि चाहिँ भिडियो अन गर्न सकिनँ। सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ समीप कार्की। मेरो स्थायी ठेगाना चाहिँ मिथिला नगरपालिका वडा नम्बर 10, धनुषा जिल्ला, मिथिला नगरपालिका वडा नम्बर 10। अहिले हाल चाहिँ लमजुङ जिल्लाको कुलोसोथर गाउँपालिकामा चाहिँ वरिष्ठ सहायक प्रशासनको रूपमा चाहिँ कार्यरत रहँदै आएको छु। र मेरो यसमा सहभागी हुनुको मुख्य मोटो अथवा उद्देश्य भनेको चाहिँ मैले चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहनु पर्ने हुन्छ आफ्नो त्यस्तै भएको हुनाले त्यो कार्यक्रमहरू सञ्चालन गर्दाखेरि चाहिँ डर लाग्ने, अब बिच बिचमा आफूले भन्न लागेको कुराहरू पनि भन्न नसक्ने त्यस्तो भइरहेको छ। त्यसैले मेरो यसको चाहिँ मुख्य भनेको चाहिँ एउटा उद्घोषण कला चाहिँ उद्घोषण चाहिँ कसरी राम्रो गर्न सकिन्छ, त्यो कार्यक्रम चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ भन्ने यस उयोबाट चाहिँ केही सिक्न सक्छु कि भन्ने हो। अर्कोतर्फ मेरो पर्सनालिटी डेभलपमेन्ट पनि गर्नुपर्नेछ। र अर्को भनेको म पेसा सँगसँगै एक विद्यार्थी पनि भएको हुनाले गर्दाखेरि चाहिँ इक्जामहरूमा चाहिँ मैले तनाव व्यवस्थापन कसरी गर्न सक्छु, आफूले उयो गरेको आएको कुराहरूलाई चाहिँ त्यो टाइम फ्रेममा कसरी लेख्न सक्छु, तनाव व्यवस्थापन गरेर इक्जाम कसरी राम्रो गर्न सक्छु भन्ने कुरा यस पनि यो उयोबाट चाहिँ सिक्न सक्छु कि भनेर चाहिँ मैले यो कार्यक्रममा जोइन भएको सर।
हस् ल, thank you very much हजुरलाई। ल, हामी लगभग लगभग सबैजनाको नै सकिसकेका छौँ। खोइ हाम्रो सम्झना म्यामको हजुर कता हुनुहुन्छ? ल, त्यस पछाडि अब मेरै पालो पो आए जस्तो छ त कमल सर, मेरै पालो आए जस्तो छ। यहाँहरू सबैजनालाई फेरि पुनः नमस्कार। मेरो नाम नेपोलियन राई, मेरो जन्मघर पूर्व धनकुटा, मेरो हालको बसाइ काठमाडौँमा बसोबास गरिराखेको छु। विगत लामो समयदेखि एज अ प्रशिक्षकको रूपमा काम गरिराखेको छु। यही अवसरमा यहाँहरूसँग भेट्ने यो सौभाग्य मिलेको छ यो साँझको समयमा, होइन? र अबको यो बसाइ 10 दिवसीय बसाइलाई आज हामी सुरुवात गर्दैछौँ, होइन? आजको दिनदेखिबाट हामीले यो 10 दिवसीय बसाइ आरम्भ गर्दैछौँ, प्रारम्भ गर्दैछौँ। अब हामीले यो 10 दिवसीय बसाइ प्रारम्भ गर्दै गर्दाखेरि, होइन, यो 10 दिवसीय बसाइलाई हामीले प्रारम्भ गर्दै गर्दाखेरि अब कसरी गर्ने, के के गर्ने भन्ने कुराहरूको बारेमा पनि म थोरै हजुरलाई जानकारी गराउँछु।
किनभने यो एकदमै अभ्यासमा आधारित कक्षा हो। त्यो भएकोले गर्दा पनि हजुरहरूले कक्षामा बस्दाखेरि कमसेकम कक्षामा बस्दै गर्दाखेरि चाहिँ आफ्नो भिडियोलाई अन गर्नुहोला र अडियोलाई म्युट गरेर बस्नुहोला, होइन? अब भल्ला छैन, डिस्टर्बेन्स त्यस्तो छैन भने त भिडियोलाई के अरे अडियोलाई अनै गरे नि केही फरक पर्दैन, किनभने हामी एकदमै छलफल गर्दै अगाडि बढ्छौँ क्या। किनकि हाम्रो समीप सरमा भएको जुन एक्सपिरियन्स हुन्छ, उहाँमा भएको अनुभव चाहिँ भोलि कमल सरको लागि त्यो के हुनसक्छ त, उपयोगी हुनसक्छ नि त, होइन? जसरी कल्पना घिमिरे म्याममा जो जे हजुर म्यामसँग भएको आफ्नो अनुभवहरू उहाँले सेयरिङ गर्दै गर्दा त्यो पार्वती अधिकारी म्यामको लागि त्यो एकदमै फ्रुटफुल हुनसक्छ नि त, होइन? त्यो भएर पनि अब हामीले के गर्नुपर्छ भने, होइन, त्यही भएर पनि हामीले सबैजनाले, होइन, आफ्नो भिडियोलाई चाहिँ अन गरेर टक्क गर्न सकियो भने त्यो भएकोले गर्दाखेरि चाहिँ हामी यो कक्षामा बस्दै गर्दाखेरि, होइन, हाम्रो यो बसाइ, किनभने यो ठाउँै बोल्ने ठाउँ हो, होइन? त्यो भएर हजुरहरूले केही पनि हजुरहरूले चाहिँ त्यसको बारेमा चाहिँ हजुरले सङ्कोच लिनु पर्दैन, किनभने यहाँ बोल्नका लागि आएका छौँ हामीले, बोल्नका लागि सिक्नका लागि हामीले यहाँनिर जोडिएका छौँ नि त, होइन? बोल्ने केही कुराहरू सिक्नका लागि जोडिएका छौँ। हजुर आफ्नो आफ्नो क्षेत्रमा सफल व्यक्तित्वहरू हुन्छ। अझ धेरै एकदम खुसीको कुरा त के छ भने हाम्रो यो ब्याचमा धेरैजना अझै हाम्रो साथीहरू जोडिनु, कतिजना साथीहरू चाहिँ सन्डेबाट मात्रै जोडिने वाला हुनुहुन्छ, होइन? होइन, अब भोलिको लागि, भोलि शनिबारको इक्जाम छ, के के इक्जाम भएकोले गर्दाखेरि साथीहरू अलिकति आज जोडिन सक्नु भएको छैन। सन्डेबाट चाहिँ उहाँहरू एकदम इफेक्टिभली जोडिनुहुन्छ। अझै हाम्रो साथीहरू थप हुनुहुन्छ। अझै हामी यहाँनिर पनि छौँ, लगभग हामी 10 12जना जस्तो छौँ हामी, होइन? 12जना जस्तो छौँ हामी यो ब्याचमा। यो साथीहरू जोडिन्छ। अघि हाम्रो छ यहाँ पश्चिमतिरका जो जाजरकोटबाट यो साइडबाट जोडिने सरहरूलाई चाहिँ अलिकति जोडिनलाई समस्या भएको छ, होइन? उहाँहरूलाई जोडिनको लागि अलिकति समस्या भएको हो उहाँहरूलाई, होइन? तर अब हामी जो जो हामी यहाँ जोडिसकेका छौँ, हामी जोडिएका छौँ, अब हामीले जति छौँ हामी अगाडि क्लास बढी नै हाल्छ, त्यसमा हजुरहरू ढुक्क रहनु होला, होइन? अनि सकेसम्म भिडियोलाई चाहिँ अन गरेर नै बस्नु होला, होइन, सम्भव भएसम्म, किनभने अब हामी छलफलै गर्नु छ क्या, मुख्य कुरा चाहिँ हामीले छलफलै गर्नु छ। आजको सेसनलाई अब हामी बिस्तारै बिस्तारै अगाडि बढाउँछौँ, किनभने 7 बज्नै लागिसकेको छ। र आजको सेसनलाई हामीले अगाडि बढाउँदै गर्दाखेरि, होइन, आजको सेसनलाई हामीले अगाडि बढाउँदै गर्दाखेरि अब हामी के गर्छौँ भन्दाखेरि आज हामी होस् है, ल आज हामी हजुरहरूलाई, सरी, आज हामी हजुरहरूलाई ल आज हामी हजुरहरूलाई चाहिँ हामी आज के गर्छौँ त, यो 10 दिवसीय भाषण कला तथा व्यक्तित्व विकास तालिमको आज सुरुवात गर्दैछौँ। आजबाट हामी यो यात्रालाई अगाडि बढाउँदैछौँ के। अब हामी आजको अबदेखि अब हामी यो यात्रालाई अब अगाडि बढाउँदैछौँ। अब कसरी अब अगाडि बढाउँछौँ, के के गर्ने हो भन्ने कुराहरू त मैले हजुरलाई भनि नै हालेँ, होइन? अनि अर्को कुरा भनेको, अर्को कुरा चाहिँ के हो भने जस्तै अब हामी हजुरहरू त क्लासमा त बस्नुहुन्छ, अब पेन पेपर लिएर त बसि नै हाल्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि जस्तै अब हामीले अब यहाँ त कहिलेकाहीँ चाहिँ हामी भिडियो अन गरेर बसिराखेका हुन्छौँ, अब हामी बाहिर जान्छौँ त्यतिकै भिडियो नै अनै गरेर जान्छौँ, होइन? हामी बाहिर काहीँ जानु पर्यो भने चाहिँ आफ्नो भिडियोलाई अन अफ गर्ने अनि त्यस पछाडि जान सकिन्छ, होइन? र अनि तपाईँहरू कक्षामा बस्दै गर्दा पनि हुन त हामी घरबाटै जोडिएका छौँ, होइन? घरबाटै जोडिएका छौँ, तर यो घरबाटै जोडिँदै गर्दा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि नि, अब म साँच्चीकै रियल साँच्चैकै म कक्षामा जोडिएको छु है, म कक्षामै छु, कक्षा कोठामै छु है भन्ने त्यो चाहिँ फिलिङ हुनु पर्यो। त्यो तरिकाले हामीले लगाउने पोसाकलाई पनि अलिकति ख्याल चाहिँ गर्नुपर्छ है हामीले त, किनभने हामीले यहाँ व्यक्तित्व विकासका कुराहरू गर्छौँ, यी विभिन्न कुराहरू गर्छौँ, त्यो भएर पनि हामीले ती कुराहरूलाई पनि ख्याल गर्नुपर्छ आदरणीय सर म्यामहरू, होइन? ती कुराहरूलाई चाहिँ मनन गरेर हामी कक्षामा अवश्य बस्नेछौँ। यो बसाइलाई, होइन, जति हामीले एकअर्कामा चाहिँ हामीले इन्ट्रेक्ट गर्छौँ, हामी छलफल गर्दै अगाडि बढ्छौँ, अझ त्यति धेरै यो त्यति यो कक्षा प्रभावकारी हुन्छ। किनभने मैले मात्रै बोलेर यो सुधार हुने, हजुरहरूमा सुधार ल्याउने कुरा त बिल्कुल हुँदै नै हुँदैन, होइन? किनभने हजुरहरूलाई मैले बाटो देखाउने हो, होइन? हिँड्ने त हजुरहरू नै हुनुहुन्छ, यहाँहरू नै हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि पनि अबको यो यात्रा आजको दिनबाट हामीले अगाडि बढाउँ, प्रारम्भ गरौँ। र अब कल्पना म्यामहरूको पनि पक्कै भिडियो अन नै हुन्छ, होइन? यता पार्वती म्यामले पनि अनै गर्नुहुन्छ। यहाँ भिडियो पनि फोटो पनि खिच्नुपर्ने छ हजुरहरूको, होइन? यहाँ फोटो पनि खिच्नुपर्ने छ, होइन? त्यो भएर पनि अलिकति क्यामेरा सेटिङ पनि मिल्नुपर्ने रहेछ हाम्रो कल्पना म्यामको। ल ठिक छ, अब सुरुवात गरिहालौँ। हाम्रो 10 दिवसीय भाषण कला कक्षामा हामी छौँ र अब आज हामी डे 1मा छौँ है, पहिलो दिन छौँ। मर्निङ सोज the day भन्छ नि त, होइन? अब आजको दिनलाई हामीले कसरी लिन्छौँ, होइन? यसले पनि हाम्रो यो बसाइलाई ल अब मैले यसलाई फुल गरिदेखि र अनि के रहेछ त हेर्नुहोस् है, यहाँ एसएमएस मोडल भन्यो है सर म्यामहरू। यहाँ के रहेछ भन्दाखेरि एउटा एसएमएस मोडल भन्ने कुराहरू यहाँनिर भनेको छ। वास्तवमा के रहेछ त यो एसएमएस भनेको भन्दा नि कमल सर, होइन एसएमएस भन्नु बित्तिकै त हामीले त्यो एसएमएस आएको है हजुरहरूलाई हिजो, ल है ल, हजुरहरूलाई हिजो फ्री सेसनको कक्षाको लिङ्क चाहिँ हामीले एसएमएस मार्फत पठाइदिएको लिङ्क होइन त्यो एसएमएस। हामीले कुनै पनि कुराहरू सिक्दैछौँ, केही नयाँ कुरा हामी सिक्न गएका छौँ भने चाहिँ कल्पना म्याम के गर्नु पर्दो रहेछ भन्दा हामीले चाहिँ एसएमएस पोजिसनमा बस्नु पर्दो रहेछ के, त्यो एसएमएस मोडलमा चाहिँ हामीले बस्नुपर्ने रहेछ के। अब त्यो के रहेछ त त्यो एसएमएस भनेको चाहिँ होइन, त्यो मेसेज मोबाइलमा भएको एसएमएस त होइन। एस भनेको चाहिँ सबैभन्दा पहिले चाहिँ के रहेछ भने स्ट्रेट ब्याक के, हामीले हाम्रो ढाडलाई सिधा गरेर बस्ने के। र हाम्रो बसाइको पोजिसन पनि कोही यस्तो गरेर बसेको छ, कोही अर्कोतिर बसेको छ भनेर के हुन्छ भने त्यसले गर्दा पनि त्यसले पनि हामीले त्यसले चाहिँ त्यति राम्रो गर्छ। त्यही भएर अब हामीले कक्षामा बस्दै गर्दा हाम्रो ढाड के गर्नु पऱ्यो अरे, एकदम सिधा हुनु पऱ्यो क्या, स्ट्रेट ब्याक हुनु पऱ्यो। अनि अर्को एम भनेको चाहिँ माइन्ड अलर्ट पनि हुनु पऱ्यो क्या। किनभने अब किनभने भिडियो अन गर्नुहोस्, भिडियो अन गर्नुहोस् किन भनेको भन्दा नि हाम्रो माइन्ड जब हामीले भिडियो अफ गर्छौँ नि, ए मलाई केही देख्नु भएको छैन भने अनि हामी अर्को कामतिर व्यस्त हुन थाल्छौँ क्या। किनभने ट्याक्कै हामीले जब भिडियो अन गर्छौँ नि हामी जे कुरा छ यसमा हामी ध्यान केन्द्रित हुन्छ क्या हाम्रो, त्यही भएर माइन्ड अलर्ट हुनु पऱ्यो। अनि अर्को कुरा भनेको चाहिँ कल्पना म्यामको नानी भन्नुभएको छ, केही फरक पर्दैन म्याम, नानीलाई पनि राख्नुहोस् न, टक्क राख्नुहोस् न अगाडि बसेर, नानीहरूले झन् कति छिटो टिप्छन् है। र अनि अर्को कुरा भनेको चाहिँ हामीले एसएम अर्को अन्तिमको एस भनेको चाहिँ विथ स्माइलका साथ है, विथ स्माइलका साथ हामीले बस्नुपर्ने हुन्छ कक्षामा है। हामीले विथ स्माइलका साथ के रहेछ त, सबैभन्दा पहिले केही कुरा हामी सिक्दैछौँ भने अब स्ट्रेट ब्याक गर्ने, अनि अर्को कुरा चाहिँ के रहेछ माइन्ड अलर्ट, र अनि अर्को कुरा चाहिँ हाम्रो विथ स्माइलका साथ हामीले बस्यौँ भने पक्कै पनि हाम्रो कक्षा के हुन्छ त एकदमै प्रभावकारी हुन्छ है, एकदमै प्रभावकारी भइदिन्छ। त्यो भएर अब हामीले बस्दै गर्दाखेरि कक्षामा बस्दै गर्दाखेरि हामीले यी कुराहरूलाई चाहिँ फलो गर्छौँ है, पक्कै पनि है, एकदमै विथ स्माइलका साथ बस्छौँ। जब स्माइलले के गर्छ भन्दाखेरि त्यसले हामीलाई पोजिटिभिटी क्रिएट गर्छ कि हामीलाई सकारात्मक बनाउने काम गर्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब हामी त्यो भएर चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब यस एसएमएस पोजिसनमा हामीले बस्छौँ होइन। सानो नानी बाबुहरू हुनुहुन्छ भने पनि उनीहरू इन्ट्रेस्ट छन् भने उनीहरूलाई अगाडि नै राख्नु भए पनि केही फरक पर्दैन म्याम होइन, केही फरक पर्दैन। ल त्यस पछाडि चाहिँ अर्को यहाँनिर आइसक्यो है माइन्ड अलर्ट भनेको। अब यहाँनिर भएको कुराहरू अब यो हजुरहरूले नै बोल्नुपर्छ क्या यहाँनिर धेरै कुरा चाहिँ। ल अब यहाँनिर यो पिक्चर्समा भएका व्यक्तित्वहरू को को हुन् भनेर अब कसले भन्नुहुन्छ त, अब कसले भन्नुहुन्छ त भन्दाखेरि पार्वती म्यामले भन्नुहुन्छ क्या अरे। यो पिक्चरमा भएको को को चिन्नुहुन्छ हजुरले? यो पिक्चरमा भएको व्यक्तित्वहरू को को चिन्नुहुन्छ हजुरले? यो पिक्चरमा भएको व्यक्तित्वहरू हजुरले को कसलाई चिन्नुहुन्छ?
महात्मा गान्धी।
ल महात्मा गान्धी चिन्नुभयो। यो पाँचवटा पिक्चर छ, यिनीहरूमध्ये कतिवटा चिन्नुहुन्छ हजुरले?
अरू त चिनिनँ सर मैले।
ल चिन्नु भएन नि? ल ठिक छ, ल ठिक छ, त्यो पनि पाइयो है।
हजुर।
अब कसले भन्नुहुन्छ? पदम सरले भन्नुहुन्छ। सर यो को को हुनुहुँदो रहेछ यी चारजना पाँचजना? अनम्युट गर्नुपर्छ है सर, अनम्युट गर्नुपर्छ, यो ढोकालाई अनम्युट गर्नुपर्छ। ल हजुर हजुर, बोल्नुहोस् न सर, सुन्दैछौँ हामीले।
हेलो। सर, मैले पनि पाँच मध्ये एउटालाई मात्रै चिनेँ सर।
एकजनालाई मात्रै चिन्नुभयो सर?
हजुर हजुर, महात्मा गान्धीलाई मात्र।
महात्मा गान्धी बालाई मात्रै चिन्नुभयो नि। ल अब त्यसै गरी कसले चिन्नुहुन्छ हौ?
हजुर।
हाम्रो कल्पना म्यामले चाहिँ, ए कल्पना म्यामले भनिसक्नु भयो होइन?
एउटा दोष सेकेन्ड चाहिँ पेले जस्तो लाग्छ।
ए
अनि थर्डको चाहिँ याद चाहिँ छ, नामै मुखमा आएन कि के राई त्यस्तो समथिङ के छ कि उहाँको नाम।
ल ठिक छ, ल केही छ।
एउटा।
ल अब कमल सरले सब भन्नुहुन्छ जस्तो छ। ल कमल सर।
मेरो पनि त्यही हो सर, मैले पनि चिनिनँ त।
ए हो, ल
हजुर, महात्मा गान्धी, नेल्सन मण्डेला या पेले।
ल ल सुरु गरौँ, यो सुरुवातदेखि नै जाउँ न होइन,
कन्फ्युज। हजुर।
यो सुरुवातबाट नै जाउँ होइन, सुरुवातमा जाउँ। यहाँनिर सबैभन्दा पहिलो हेर्नुहोस् त, यो बिजुली बत्ती कसले आविष्कार गरे अब?
थोमस अल्वा।
हो, अनि हामीलाई यो बिजुली बत्ती कसले भनेर आउँथ्यो, यी मान्छे नै आयो, यो देखिरहेको छ नि हेर्नुहोस्। अब यो दोस्रो भनेको चाहिँ यो दोस्रो भनेको चाहिँ को नेल्सन मण्डेला भनेको चिन्नुहुन्छ हजुरहरू? सुन्नुभयो हो?
हजुर हजुर, नेल्सन मण्डेला चिन्छौँ।
उहाँ हो।
यसको बारेमा त किताब पनि पढे जस्तो लाग्यो।
अनि यो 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 अनि त्यस पछाडि यहाँ चाहिँ फर्स्ट लाइनको चाहिँ यो लास्टको यो तेस्रो व्यक्ति को होला भन्नु होला त? यो उहाँलाई चिन्नै भएन नि हजुरहरूले।
Steve Jobs.
तपाईँहरू आइफोन त खुब चलाउनुहुन्छ नि होइन? उहाँ आइफोन बाबा हुन्, आइफोन बाबा हुन्, स्टिभ जब्स है उहाँ।
Steve Jobs.
अनि यता तलको त चिनिहाल्नु भएन, यो पछाडिको यो व्यक्तिलाई चिन्नु भएन? यो सानो सानो व्यक्ति छन् नि यहाँ।
यो चाइनाको हो सर, यो बिजनेसम्यान हो।
यो चाहिँ अलिबाबा हुन् है।
अलिबाबा।
अलिबाबा हुन्। ज्याकमा भन्ने मान्छे सुन्नु भएको थियो तपाईँहरूले? नेपालमा पनि अस्ति आएका थिए नि, सुन्नु भएको थिएन? ल अलिबाबा त सुन्नुभयो होला तपाईँहरूले होइन? अलिबाबा त सुन्नुभयो होला कि सुन्नु भएको थिएन त?
सुने हो।
सुने हो नि होइन? हो, त्यसका हुन् ज्याकमा हुन् उहाँ है।
हजुर।
अब किनभने जस्तो अब यहाँनिर त अब यो सबैलाई चिन्नुपर्ने, हजुरले चिन्नु भएन क्यारे होइन? अब यहाँनिर चाहिँ हजुरहरूले किन जस्तै अब हामीले होइन प्रायः त उहाँहरूलाई जस्तै महात्मा गान्धीलाई चिन्छौँ होइन, यिनीहरूलाई पनि हामीले त चिन्न त चिनिराखेका हुन्छौँ नि होइन, उहाँहरूले त चिन्छौँ। हामीले किन चिन्यौँ होला त नि यिनीहरूलाई? हामीले किन चिन्दा? हाम्रो त हाम्रो बुवापट्टिको पनि होइन पर्ने होइन, हाम्रो आमापट्टिको मम्मीपट्टिको पनि होइन नि, केही साइन त पर्दैन हाम्रो, र पनि हामी चिन्छौँ उनीहरूलाई। त्यस्तै पऱ्यो भने हाम्रो हजुरबालाई पनि, हजुरबा हाम्रो जिजुबालाई पनि हामीले चिन्न सक्दैनौँ, तर यिनीहरूलाई त हामीले चिन्छौँ त। किन चिन्छौँ भन्दाखेरि नि यिनीहरूको व्यक्तित्वले हामीले चिनेको हो कि कमल सर, बुझ्नुभयो नि?
हजुर।
यिनीहरूको व्यक्तित्वले गर्दा चिनेको हो, यिनीहरूले बोलेर हामीले चिनेको हो कि होइन? यिनीहरूले बोलेर जस्तै अब चाहिँ मानौ यो थोमस एल्भा एडिसनले बिजुली बत्तीको त आविष्कार गरे, ए अरूले थाहा पाउँछन् यो म मात्रै प्रयोग गर्छु भनेर उसले आफै मात्रै राखेको भएदेखि, उसले आफूमा नै निहित गरिदिएको भएदेखि हामी चिन्थ्यौँ र उहाँलाई? चिन्दैन थियौँ नि, हो कि होइन त? जस्तै यहाँ नेल्सन मण्डेला पनि त्यही नै हो होइन, यहाँ के अरे यता स्टिभ जब्सको पनि ती नै हुन् कुराहरू होइन। भन्नुको मतलब जस्तै आइफोन बनाउने भनेको स्टिभ जब्सले बनाउने हो र? होइन नि त, उहाँले त त्यहाँका वर्कर्सहरूलाई मोटिभेट गर्ने काम गर्ने हो नि त, हो कि होइन त? त्यो भएर हेर्नुहोस् त यहाँ जस्तै अलिबाबामा सबै काम गर्ने खट्ने त होइन, तर तिनीहरूलाई मोटिभेट गर्ने, एउटा संस्थालाई जुनलाई मोटिभेट गर्ने काम गर्ने हो नि त यी ज्याकमाले त। भन्नुको मतलब के रहेछ त? आवाजले कति धेरै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भने अब यहाँनिर यो एउटा खाली भाग छ नि कमल सर, यहाँ भनेको चाहिँ यहाँ हाम्रो तस्बिर राख्नु पर्यो के, कमल सरको तस्बिर राख्नु पर्यो, पदम सरको होइन, यहाँ हाम्रो पार्वती म्यामको तस्बिर राख्नु पर्यो, यहाँ कल्पना म्यामको तस्बिर यहाँ राख्नुपर्ने भयो नि म्याम अब होइन, ताकि आउँदो पुस्ताले पनि चिनोस् क्या। त्यही भएर अब हामीले बोल्नुपर्छ है, हामीले बोल्नुपर्छ, नबोली त हुँदै हुँदैन है, हामीले बोल्नुपर्ने हुन्छ है। अब के बोल्ने भन्ने कुरा, ल यो पिक्चर्समा के देख्नुभयो तपाईँहरूले? ल भन्नु यहाँ।
सोप।
के हो त यो? साबुन हो नि त होइन, यो साबुन हो नि त, हो कि होइन त? यो
हजुर।
हो।
साबुन हो। तपाईँहरूलाई अब सबै शिक्षकहरू सर म्यामहरू हुनुहुन्छ, तपाईँहरू कति विद्यार्थीलाई यो टेस्ट गराउनुहुन्छ? आज तपाईँहरूको टेस्ट म लिनु पऱ्यो क्या, आज तपाईँहरूको टेस्ट लिनु पऱ्यो, आज तपाईँहरूको टेस्ट लिनु पऱ्यो है। ल यो के रहेछ त? यो साबुन रहेछ है। अब हामीले पढ्छ, आज बोल्न सिक्ने भनेर आएको, यो डर भएको छ र यसरी भन्ने लाग्न थालिसकेको छ हाम्रो कमल सरलाई।
छैन।
ल अब यो सब हो भने ल खाली ठाउँ भर्नुहोस् त सर म्यामहरू।
ए।
यहाँनिर के हुन्छ त? ए हुन्छ। ल भन्नुहोस् है, सपना म्यामले त भन्न पाउनुहुन्न, अरूले चाहिँ भन्ने हो है। ल पार्वती म्याम भनिदिनु पऱ्यो, यहाँ के हुने, के राख्नु पऱ्यो यहाँनिर? ल ढोका खोल्नु पऱ्यो है म्याम, ढोका खोलेर बोल्नुपर्छ है।
राख्नु पर्यो।
यहाँ के राख्नु पऱ्यो म्याम?
ए।
ए राख्नु पऱ्यो। ल कल्पना म्याम?
ए।
ए नै राख्नुपर्ने है। पदम सरले चाहिँ के राख्नुपर्ने हो सर? पदम सर?
ए नै राख्नुपर्ने हो सर, ए।
ए नै राख्नुपर्ने हो। के राख्नुपर्ने हो?
हजुर।
यस्तो पो हुँदो रहेछ त।
यो पनि मिल्यो।
यो पनि मिल्दो रहेछ नि होइन, ए मात्रै त होइन रहेछ नि, यो पनि मिल्दो रहेछ है।
हजुर।
अब हेर्नुहोस् है यहाँनिर। ल फेरि अर्को, यहाँ अर्को कुरा पनि, ल मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, यो कसले भन्नुभयो हो?
लक्ष्मीप्रसाद देवकोटा।
लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको हो यो होइन। तर अब फेरि खाली ठाउँमै भर्न लगाउनु पऱ्यो तपाईँहरूलाई अर्को। ल मानिस ठुलो दिलले हुन्छ, केले हुँदैन अरे?
जातले हुँदैन।
जातले हुँदैन।
जातले हुँदैन होइन। जातले हुँदैन किन भन्नुभयो हजुरहरूले? किन भन्नुभयो हजुरहरूले?
त्यो भनाइ हो लक्ष्मीप्रसादको, अनि त्यो याद भयो।
त्यो लक्ष्मीप्रसाद देवकोटाको भनाइ
हो, त्यो कुरा हामीले अगाडि नै के गरिसकेका छौँ, धेरैचोटि हामीले पढिसकेका छौँ, हामीले त पढाएका पनि छौँ होला होइन सर म्यामहरू, हामीले पढाएको पनि छौँ उहाँहरूलाई होइन। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने त हामीले पढेको पनि हामीले पढाएको पनि कुरा हो। तर के रहेछ त, यस्तो पनि हुँदो रहेछ नि त कुरा त।
हिलले हुँदैन।
मानिस ठुलो दिलले हुन्छ हिलले हुँदैन पो भन्छ त यहाँनिर त। यी कुराहरू मैले हजुरलाई किन राखेँ भन्दाखेरि नि, हामीले के राख्छ भने नि, हामी यहाँ त बोल्न आएका छौँ नि त। अब हामीले कक्षामा त हामीले बोल्न आएका छौँ होइन, यो कक्षा हामीले बोल्नलाई सिक्न आएको हो नि त। तर हामीले केही कुरा हामीले सिक्नलाई त आएका छौँ, तर हामीले हाम्रो दिमागमा चाहिँ त्यही पुरानै कुराहरू हामीले राखिराख्यौँ भने, ती पुरानै कुरालाई हामीले यहाँ राखिराख्यौँ भने हामीले त्यो नयाँ कुरा हामीले त्यहाँ भर्न सकिन्छ? भर्न सकिँदैन है सर म्यामहरू। त्यो भएकोले गर्दा मैले किन अगाडि साबुन देखाएँ अनि पछाडि चाहिँ अर्को राखिदिएँ त, किनकि हामीले त्यो साबुन देखेपछि हाम्रो दिमागमा के आयो भने त्यो त पक्का साबुनै हो भन्ने हामीलाई आयो कि आएन? हो, त्यो हामीले बोल्दै गर्दाखेरि पनि अब त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ होइन। अब यहाँ केही सिक्नलाई आएका छौँ, तर हाम्रो के भइदिइराखेको छ त, हामीले के भइराखेको छ भन्दा हाम्रोमा जुन चाहिँ हाम्रो दिमागमा हुनुपर्ने कुरा चाहिँ हाम्रो पुरानैमा हामी अड्केर बस्यौँ भने हामीलाई के भइदिन्छ त, हामीले कन्फ्युजिङ भइदिन्छ यहाँनिर। अनि त्यो भएपछि हामीले जति हामीले सिक्नुपर्ने कुराहरू हामीले सिक्न सक्दैनौँ। त्यही भएर अब सर म्यामहरू के गरौँ भन्दा नि, जुन कुरा हामीसँग त्यो पास्टमा बाँकी थियो नि हामीसँग, किनकि जुन कुरा हामीसँग पास्टमा रहेको थियो त्यो कुरालाई अब हामीले के गरौँ, त्यो कुरालाई चाहिँ एकैछिन पखालौँ ल, त्यसलाई हामीले पखालिदिउँ ल। ल पखालौँ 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 सर, कमल सर पखालौँ, यहाँ यसले पनि पखाल्दैछ है, नुहाउँदैछ, ल हामीले पनि पखालिदिउँ। अब हाम्रो दिमागलाई के गरौँ, खाली बनाऊँ र अनि अब हामी अगाडि बढौँ है। ल अब हामी अगाडि बढौँ। ल हजुरलाई अर्को कुरा पनि देखाइदिइहाल्नु पर्यो, आज बोल्न सिक्नु आएको तर यहाँ अरू कुराले नै सक्यो। ल हेर्नुहोस्, यो कालो घेराभित्र के रहेछ, कसले भन्नुहुन्छ? पदम सर के रहेछ यो कालो घेराभित्र?
सानो थोप्लो छ एउटा, कालो थोप्लो।
सानो थोप्लो रहेछ है। ल यता पार्वती म्याम के रहेछ यहाँ?
केही नभएर कालो थोप्लो।
कालो थोप्लो छ एउटा।
कालो थोप्लो रहेछ नि। अनि कमल सर के रहेछ यहाँ? कमल सरको उत्तर आएको छैन होला जस्तो लाग्यो।
त्यही हो, कालो थोप्लै हो, देखिएको त्यही छ।
हो, यहाँनिर यो यत्रो यो कालो घेराभित्र चाहिँ हेर्नुहोस् त के रहेछ त, यो सानो कालो थोप्लो रहेछ होइन। हामी सबैले यो सानो कालो थोप्लोलाई देखाउँ नि, त्यही भएर अहिलेसम्म हामीलाई बोल्न अझै नआएको हो के, अझै हामीलाई बोल्न नआएको। यो कालो घेराभित्र हेर्नुहोस् त यत्रो सेतो भाग चाहिँ हामी नदेख्ने अनि यो सानो थोप्लोलाई चाहिँ देख्ने सबैजनाले, भनेपछि हामीलाई बोल्न नआएको यो पनि हो है। अर्को कुरा भनेको चाहिँ मतलब के रहेछ भन्दाखेरि नि, हामीलाई बोल्न नआउने होइन, बोल्न त आउने नै हो, हामी बोली पनि रहेका छौँ नि। तपाईँले त्यो बच्चाको अगाडि गएर बोल्दा त गजबले बोल्नुहुन्छ, मजाले क्लासमा त बोल्नुहुन्छ, तर त्यो मासमा गएर बोल्दा चाहिँ तपाईँहरूलाई डर लाग्छ। किन डर लाग्छ भन्दा नि, किनभने हजुरलाई त्यो कुनै बेला चाहिँ हजुरले अगाडि गएर बोल्दाखेरि राम्ररी बोल्न सक्नु भएन होइन, त्यसले गर्दाखेरि हजुरलाई कस्तो असहज भएको थियो। अझै पनि तपाईँको दिमागमा चाहिँ त्यही छ कि ओहो म अगाडि गएर बोल्न सक्दिनँ, यो मासमा गएर बोल्दा मलाई डर लाग्छ भन्ने चाहिँ स्टिल अझै हजुरमा छ क्या, अझै हजुरमा छ क्या। त्यो कारणले गर्दाखेरि पनि अब हामीले बोल्न नआएको पो हो कि होइन, यो पनि हुनसक्छ है एउटा कारण होइन। र अनि अर्को कुरा, यो पिक्चर्सले तपाईँहरूले त स्कुलमा देखाउन सक्नुहुन्छ कि, हजुर त टिचरहरूलाई त कति मजा छ है, यो यसैलाई चाहिँ हजुरले स्कुलमा गएर विद्यार्थीहरूलाई नानी बाबुहरूलाई देखाउन सकिन्छ नि। अनि के भन्न सकिन्छ, ल हेर्नुहोस् है यहाँनिर, ल हेर्नुहोस् भने जसले चाहिँ अब हाम्रो के चाहिँ सोच्छ भने नि, हामी कस्ता हुन्छौँ भन्दा विशेष गरी यो मानव सबैकै एउटा के चाहिँ हुन्छ भने कमन कुरा भनेको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीसँग कति धेरै राम्रा कुराहरू छन् नि, हामी त्यसमा ध्यान दिँदैनौँ क्या, तर जे कमजोर छ नि त्यसैमा हाम्रो ध्यान केन्द्रित भइराखेको हुन्छ कि। यो चित्रले भन्न खोजेको पनि त्यही कुरा नै हो है भनेर। अब हेर्नुहोस् त, यो हाम्रो ध्यान त त्यसमा जाँदो रहेछ नि त, त्यो सानो थोप्लोभित्र होइन। त्यो भएर चाहिँ हामीले जे कमजोरी छ, जे कुरामा हामी कमजोर छौँ नि, त्यही कुरामा हाम्रो ध्यान चाहिँ केन्द्रित हुन्छ। त के हामीसँग जे कुरा छ नि, राम्रा कुराहरू छन्, त्यसप्रति हामी कृतज्ञ नभएर चाहिँ जे छैन त्यसमा चाहिँ हामी चिन्तित भइराखेका हुन्छौँ होइन। त्यो भएर अब त्यस्तो हुनु भएन है। अनि यो पिक्चर्स हजुरले कतिको देख्नु भएको छ कुन्नी होइन, यस्तो पिक्चर्सहरू देख्नु भएको छ भनेको यो कुनै यो हात्तीहरू होइन, जस्तै चितवनतिर कोही जानु भएको छ, सबैजना जानुभएको होला नि है त्यतातिर त। यो हात्तीले एउटा सानो साङ्लोले बाँधिराखेको हुन्छ नि, यो देख्नु भएको छ नि हजुरहरूले होइन, देख्नु भएको छ?
हजुर, छ।
पार्वती म्याम देख्नु भएको छ नि होइन, यसरी बाँधेको देख्नु भएको छ?
हजुर सर।
यहाँ त बोलेको बोलेको गर्नुपर्छ है फेरि, हजुर त बोलेको बोलेको गर्नुपर्छ यहाँनिर, किनभने यो साङ्लो बाँधिराखेको। तर हेर्नुहोस् त, यो हात्तीले त कस्ता कस्ता रुखहरू त ढालिदिन्छन् होइन, तर त्यो सानो एउटा साङ्लोले उसलाई अल्झाइराखेको हुन्छ कि। किन रहेछ हौ यस्तो अचम्म भएको कुरो, यो किन जस्तो लाग्छ हजुरहरूलाई, किन होला त्यस्तो?
त्यत्रो रुखहरू भड्काइदिन सक्छ होइन, गर्न सक्ने त्यो हात्तीले त्यो सानो साङ्लोले पनि तिनलाई अल्झाइराखेको हुन्छ कि अड्काइराखेको हुन्छ। किन होला यस्तो अचम्मको कुरो भएको चाहिँ, किन होला? खै भन्नु भएन त हजुरहरूले, किन होला त्यो?
त्यसलाई बन्धनमा राखेको हुनाले, बन्धनमा बाँधेर राखेको हुनाले सर।
हो होइन, अर्को पिक्चर देखाउँ कि क्या, गजब गजबको पिक्चर देखाउँछु एकैछिन, अनि त्यस पछाडि हामी विषयवस्तुतिर जान्छौँ। ल हेर्नुहोस्, यो पनि हेर्नुहोस् है, यो पर्यटकीय ठाउँहरूतिर यो घोडालाई चाहिँ बाँध्न पनि पर्दैन कि, यसो त्यहाँनिर बाँधे जस्तो गऱ्यो भने पनि यो चल्नेवाला छैन कि, चल्ने चटपटाउनेवाला छैन। किन होला यस्तो अचम्मकै कुरा भएको भन्दाखेरि यो के हो त, के हो यो भन्दाखेरि नि सर म्यामहरू, यो के हो भन्दाखेरि नि हाम्रो बिलिफ सिस्टम हो क्या। यो जति बेला ऊ कमजोर थियो नि, यो हात्ती बच्चा थियो, सानो थियो, केही गर्न सक्दैन थियो कि, त्यति बेलादेखि उसलाई बाँधेको, स्टिल अझै पनि उसको दिमागमा चाहिँ के छ त, ओहो यो चाहिँ मैले छुटाउन सक्दिनँ है भन्ने स्टिल अझै उसको दिमागमा छ क्या, त्यो बिलिफ सिस्टम छ क्या। त्यही भएर हामीले सबैभन्दा पहिले हामी त बोल्न आएका छौँ नि त, र नि अर्को कुरा हाम्रो बिलिफ सिस्टम चाहिँ के हुनु पर्छ, म बोल्न सक्छु चाहिँ भन्नु पऱ्यो। यो मलाई त आउँदै आउँदैन हौ, अगाडि गएपछि बोल्दो कि अब बोल्नै सक्दिनँ, अगाडि गएपछि यहाँ घाँटीसम्म आउँछ, यहाँभन्दा माथि आउँदै आउँदैन होइन, अरू साथीसँग बोल्दा चाहिँ फेरि कुरा आउँछ होइन। यदि हामीलाई साँच्चीकै कुरा नआउने भएको भएदेखि त्यो साथीसँग पनि बोल्न नसक्ने हो नि हामी, होइन? त्यो साथीसँग पनि त हामीले बोल्न नसक्नुपर्ने हो नि, उसँग त बोल्ने, तर हामी अगाडि गएर बोल्दा हामीलाई किन डर लाग्छ भन्दाखेरि यी केही कारणहरू, एउटा बिलिफ सिस्टम पनि हुनसक्छ त्यो कुरा होइन। अनि अर्को कुरा भनेको त कसरी बोल्ने भनेर चाहिँ त्यो अलिकति समस्या भइदियो पनि हुनसक्छ है, ती कुराहरूलाई पनि हुनसक्छ। ल यिनै कुराहरूलाई मैले राखेँ, केही कुराहरू यी गजब गजब कुराहरू छन् होइन। त्यही भएर हामीले बिलिभ चाहिँ हुनु पर्यो कि आफूमा विश्वास हुनु पर्यो कि यस I can भन्ने कुरा चाहिँ त्यो बिलिफ सिस्टम। त्यही भएर हामीले हाम्रो बिलिफ सिस्टमलाई पनि चेन्ज गर्नुपर्छ सर म्यामहरू। हामीले आफ्नो बिलिफ सिस्टमलाई यसरी यस्तो हुनु भएन, हामी believing yourself is the secret to success भनेको छ कि आफूलाई विश्वास गर्नु पनि एउटा सफलताको होइन, एउटा सफलताको एउटा रहस्य हो, एउटा सेक्रेट हो भन्छ कि होइन। र यति कुराहरू मैले हजुरहरूलाई राखिदिएँ। र अनि अर्को कुरा है, हजुरको एउटा पोजिसनलाई पनि अलिकति ध्यान दिउँ कि अरे जस्तो लाग्यो। हामीले स्ट्रेट ब्याकको कुरा त छँदैछ, र हामीले अर्को कुरा चाहिँ के हुन्छ भने हामी जस्तो हाम्रो ह्यान्ड लक भइदियो भने माइन्ड लक हुन्छ भन्छ क्या है, ह्यान्ड लक भइदियो भने माइन्ड लक हुन्छ। अझै त्यसको विस्तृत त भोलि पर्सि हामी सिकि नै हाल्छौँ। र अहिले एटलिस्ट अहिले चाहिँ के कुरा भने नि, केही कुरा हामी नयाँ सिक्दैछौँ भने कि हजुर त अब टिचिङ फिल्डबाट हुनुहुन्छ, मैले त्यति धेरै त भन्न पर्दैन होइन, किन केही कुरा हामीले नयाँ सिक्दैछौँ भने चाहिँ हामीले सबैभन्दा पहिले के गर्नुपर्छ भने यो हाम्रो ह्यान्ड लक चाहिँ गर्नु हुँदैन क्या। धेरैजना तपाईँहरूको त बानी छैन होला सायदै, तर धेरैजनाको त कहिलेकाहीँ हामी भुलेर गरिहाल्छौँ क्या। जस्तै यस्तो गरेर बस्ने बानी छ तपाईँहरूको होइन, केही कुरा सिक्दैछ यस्तो गरेर लक गरेर बस्ने बानी छ? छ कल्पना म्याम? छ कि छैन होइन? हो त्यो कि बानी छ होला नि, यस्तो टक्क गरेर बसिदिइहाल्छ अनि सिक्दैछ। हो
मेरो।
त्यो पोजिसन छ नि, यो पोजिसन चाहिँ हामीले गर्नु हुँदैन है, किनभने त्यसलाई चाहिँ ह्यान्ड लक भन्छ कि होइन। पछि यो डिफेन्सिभ पोजिसन भन्छ यसलाई, पछि यसको अझ बडी ल्याङ्ग्वेजमा हामी अझ विस्तृत कुरा गर्छौँ। र यसलाई चाहिँ के भन्नुहोस् त, कहिले पनि हामीले नयाँ कुरा हामीले सिक्दैछौँ भने यो पोजिसनमा बसिदिनु भएन है हजुरहरू होइन, यो पोजिसनमा बस्नु हुँदैन। यति कुराहरू मैले हजुरहरूलाई राखेँ, किनभने अब हामीले केही कुरा सिक्ने चरणमा छौँ नि त, हामी सिकाइको पहिलो चरणमा छौँ। त्यो भएकोले गर्दा पनि त्यो कुरालाई पनि यहाँहरूले ख्याल गर्नु होला ल। यो पोजिसनमा चाहिँ हजुरहरू नबसिदिनु होला होइन, त्यसरी नबस्ने होइन। अब हामीले नयाँ कुराहरू सिक्दैछौँ नि त, यहाँ त केही कुरा नयाँ कुराहरू आउँदैछ होइन। हामीले एउटा कुरा अहिलेसम्म हामीले एउटा कुरा के मात्रै कुरा हजुरले बुझ्नुहोस् भने हामीले आफूमा विश्वास गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यति कुराहरू बुझिदिनु होला। मैले केही इक्जाम्पलहरू पनि हजुरहरूलाई दिएँ होइन, त्यो पनि हजुरहरूले पनि त्यो प्रयोग गर्न सकि नै हाल्नुहुन्छ। र आज विशेष गरी नि म यहाँहरूलाई सम्बन्ध निर्माणको बारेमा म अगाडि बढाउँछु कि सम्बन्ध निर्माण भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले त बोल्ने, मैले मेरो कुराहरू हजुरलाई सुनाउनको लागि, मेरो कुराहरू हजुरले सुन्नुहोस् भन्नका लागि हजुरसँग मैले ऱ्यापो बिल्ड गर्नुपर्छ क्या। त्यही भएर अघि मैले हजुरले तपाईँहरू के गर्नुहुन्छ, पेसा के गर्नुहुन्छ, कहाँबाट हुनुहुन्छ भनेको किन हो त भन्दा हजुरसँग हाम्रो ऱ्यापो बिल्ड गर्नको लागि पनि हो यो है, हजुरसँग ऱ्यापो बिल्ड गर्नको लागि। अनि मैले यो चित्रहरू एक दुईवटा किन देखाएँ भन्दाखेरि नि हजुर अलिकति खुल्नु न भनेर मैले देखाएको हो त्यहाँनिर होइन। हजुरलाई मैले देखाएँ नि, हजुरले के हो त अलिकति ए यस्तो कुराहरू आउँदो रहेछ यो अलिक भन्ने कुराले तपाईँ अलिकति बोल्नलाई होइन, सुरुमा तपाईँ छिर्न बित्तिकै त के बोल्ने होला, को कहाँबाट आउनु भएको छ, को कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भन्ने हजुरलाई लागिरहेको थियो नि त। तर हामी यहाँ बोल्दै बोल्दै गएपछि हजुरले के त अलिकति बिस्तारै बिस्तारै हजुर खुल्दै हुनुहुन्छ नि, हजुरहरू खुल्नु भएको छ नि त, किनकि त बोल्नै सिक्न आयो नि त होइन। हाम्रो सन्तोष सरलाई यति धेरै समस्या भइरहेको छ होइन, उहाँ हाम्रो जाजरकोटबाट हुनुहुन्छ सर होइन, हजुरलाई नेटले यति धेरै दुःख दिइराखेको छ आदरणीय सन्तोष सरलाई होइन।
ल, अनि यी कुराहरू नै मैले राखेँ हजुरहरूलाई। अनि आज हामी चाहिँ विशेष गरी सम्बन्ध निर्माणको कुरा के, हाम्रो आफ्नो कुराहरू कसैलाई सुनाउनुभन्दा अगाडि हामीले उसँग सम्बन्ध निर्माण गर्नुपर्छ। त्यसका पनि केही चरणहरू छन् जसलाई हामी ऱ्यापो बिल्डिङ भन्छौँ के, होइन, त्यसलाई ऱ्यापो बिल्डिङ भन्छौँ हामी। अब हामीले कसरी बनाउने हो त, सम्बन्ध निर्माण गर्ने हो त भन्ने कुरा अब हामी वान बाई वान जान्छौँ। हजुरहरूले यो मेन मेन टपिक चाहिँ टिप्नु भए हुन्छ, त्यस पछाडि सबै कुरा टिप्नु पर्दैन, हजुरले त्यो उपलब्ध भइ नै हाल्छ यो मेटेरियल्स। तर होइन, अब सबै कुरा फेरि टिप्न थाल्नु भने कहिले सक्नु र, होइन? त्यो भएकोले गर्दाखेरि हजुरले हाम्रो टपिक भनेको चाहिँ आज हामीले के गर्ने रहेछौँ त, यो ऱ्यापो बिल्डिङ भन्ने विषयवस्तुमा आज हामी अगाडि बढाउँछौँ है। अगाडि बढाउँछौँ के भने चाहिँ पब्लिक स्पिकिङ होइन। अब पब्लिक स्पिकिङमा चाहिँ भित्रको आज हामी पहिलो दिनमा हामी ऱ्यापो बिल्डिङ गर्दैछौँ। Public speaking is a set of skills, is not an inborn talent भन्छ। यो भनेको चाहिँ पब्लिक स्पिकिङ भनेको चाहिँ एउटा स्किल्स हो, सिप हो, यो जन्मजात ट्यालेन्ट होइन, कसैले पनि जन्मजात बोकेर ल्याएको हुँदैन। त्यही भएर पनि आज हामी यही सिकाइको क्रममा आज जोडिएका छौँ है। अब यो ऱ्यापो बिल्डिङ है, ऱ्यापो बिल्डिङ कसरी गर्ने त वान बाई वान हजुरहरूसँग आज हामी छलफल गर्दैछौँ है। आज यो विषयमा छलफल गर्छौँ। र अब हामीले कसरी ऱ्यापो बिल्डिङ गर्ने भन्दै गर्दाखेरि सबैभन्दा पहिले हामी आई कन्ट्याक्टबाट सुरुवात गर्छौँ है। नम्बर वानमा हजुरले के गर्नुहोस्, सुरुमा ऱ्यापो बिल्डिङ लेख्नुहोस्, त्यसमा नम्बर वानमा चाहिँ आई कन्ट्याक्ट गर्नुपर्छ। हामीले बोल्दै गर्दाखेरि आई कन्ट्याक्ट गर्नुपर्छ। यदि हामीले अडियन्ससँग आई कन्ट्याक्ट गर्न सकिएन भने, यदि हामीले अडियन्ससँग आई कन्ट्याक्ट गरेनौँ भने त्यो बोली मजा आउँदैन के। ल बुझ्नुहोस् न, त मैले भने अरे, मैले बोल्दैछु अरे क्या अरे, तर मैले यता फर्केर मैले बोलेँ भने तपाईँहरू इन्जोय गर्नुहुन्छ? गर्नुहुन्छ पदम सर? गर्नुहुन्न नि। मैले अर्कोतिर फर्केर बोल्दैछु भने मैले गजबै कुरा गरिरहेको छु, तर यता फर्केर गर्दैछु भने मजा आउँछ कल्पना म्याम?
नाइ।
आउँदैन नि, होइन? त्यही भएर हजुरहरूले जुन हामी भर्चुअल माध्यमबाट छौँ, हामीले ट्याक्कै त्यो क्यामेरालाई हेऱ्यो भने के हुन्छ त, आई कन्ट्याक्ट भइदिन्छ होइन। तर हामीले एज अ फिजिकल्ली रूपमा हामीले कुनै पनि कार्यक्रममा छौँ हामी भने हामीले त्यहाँ पनि के गर्नुपर्ने हुन्छ, आई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ कि अडियन्सतिर हामीले हुन्छ।
हजुर।
र अनि अर्को कुरा भनेको चाहिँ स्टेजमा गइसके पछाडि यो आई कन्ट्याक्टको कुरामै आउँदै गर्दाखेरि पछि पनि त्यसको बारेमा त अझै थप कुराहरू त आउँछ। अहिले स्टिल के चाहिँ हो भन्दाखेरि जस्तै कुनै पनि कार्यक्रममा चाहिँ मानौ कल्पना म्यामलाई चाहिँ बोलाउनु भएछ कि उद्घोषक चाहिँ हाम्रो पार्वती म्याम हुनुहुँदो रहेछ, अनि कल्पना म्यामलाई चाहिँ प्रस्तुति दिनको लागि बोलाउनु भएछ स्टेजमा होइन। कल्पना म्याम हतार हतार स्टेजमा चढेर चाहिँ फटाफट बोल्न थाल्नु भएछ क्या होइन। फटाफट बोल्न थालेको उहाँ त के बोल्ने के बोल्ने भएर अक्क न बक्क भइसक्नु भयो होइन। त्यही भएर अब हामीले कसैले हामीले स्टेजमा निमन्त्रणा गरिसके पछाडि, स्टेजमा गइसके पछाडि हामीले त्यत्तिकै बोल्न सुरु गरिहाल्नु हुँदैन के। त्यति बेला हामीले सर I contact गर्नुपर्ने हुन्छ है। सर दायाँ बायाँ अगाडि पछाडि जुन जुन यो डब्लु र एमको यो सेपमा चाहिँ हामीले आई कन्ट्याक्ट गर्नुपर्छ भन्छ क्या। भनेको चाहिँ सर र अगाडि पछाडि दायाँ बायाँ सर र एकचोटि आई कन्ट्याक्ट गर्ने, अनि त्यो आई कन्ट्याक्ट सँगसँगै अर्को डिप ब्रिदिङ गर्नुपर्ने हुन्छ, जसले चाहिँ हाम्रो स्ट्रेसलाई, जुन हाम्रो तनावलाई चाहिँ थोरै कम गर्छ के होइन। अब त्यसको बारेमा अझै त्यो डिप ब्रिदिङको के फाइदा हुन्छ भन्ने कुराहरू भोलि पर्सितिर हामी गर्छौँ होइन। अहिले चाहिँ एटलिस्ट यति कुरा बुझ्नुहोस् कि हामीले आई कन्ट्याक्ट गर्नुपर्छ है भन्ने कुरा चाहिँ हामीले हजुरहरूले ख्याल गर्नु होला होइन। जानु बित्तिकै अब बोल्नु भएन पदम सर है, सर र एकचोटि आई कन्ट्याक्ट गर्ने अनि बोल्न सुरु गर्ने। र अनि अर्को कुरा भनेको चाहिँ फेरि अब फेरि कस्तो भइदिइराखेको हुन्छ भने ओहो सरले त आई कन्ट्याक्ट गर्नु भनेको छ भनेर चाहिँ एकैजनालाई चाहिँ हेरेको हेरेकै गर्नुभयो भने हुन्छ त, त्यो पनि आई कन्ट्याक्ट होइन है। विदाउट एनी पर्पस कसैलाई 2 सेकेन्ड्सभन्दा बढी हेरेको राम्रो मानिँदैन है। 2 सेकेन्डभन्दा बढी विदाउट एनी पर्पस है। तर हामीले क्वेसन्स एन्सर गर्दैछौँ भने होइन, प्रश्नोत्तर गरिराखेका छौँ भने चाहिँ फेरि अलिकति लामो समयसम्म पनि त्यो आई कन्ट्याक्ट हुन्छ होइन। तर त्योभन्दा कुनै उद्देश्य बिना छ भने चाहिँ हामीले 2 सेकेन्ड्सभन्दा बढी कसैले हामीले हेऱ्यो भने त्यसलाई फेरि राम्रो मानिँदैन है, फेरि त्यसलाई हामीले राम्रो मानिँदैन। यति कुराहरू बुझौँ अहिलेलाई होइन। अनि अर्को कुरा यो आई कन्ट्याक्टमा त यति कुराहरू आइसक्यो, अरू कुराहरू हेर्दै जाउँला त्यस पछाडिका कुराहरू। अनि आई कन्ट्याक्ट पछाडि चाहिँ अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि दोस्रो नम्बरमा है, स्माइल विथ आइस ब्रेक गर्नुपर्छ भने हो होइन। मुस्कानसहित चाहिँ आइस ब्रेक गर्नुपर्छ अरे है। मुस्कानसहित आइस ब्रेक भनेको चाहिँ के होला त, बुझ्नु पर्यो नि त कुरो पहिले होइन। मुस्कानसहितको आइस ब्रेक भनेको चाहिँ के रहेछ भन्दाखेरि नि, मुस्कानसहित चाहिँ हामीले आइस ब्रेक गर्नुपर्छ भने के, यो आइस ब्रेक भनेको चाहिँ के हो त भन्ने कुराले हामीले बुझ्नु पऱ्यो। कस्तो भन्दाखेरि अनि स्माइलको के रहेछ महत्त्व भन्ने त अघि पनि आइसकेको छ होइन। विथ स्माइलका साथ हामीले बस्यौँ भने यसले पोजिटिभिटी क्रिएट गर्छ, मान्छेलाई सकारात्मक बनाइदिन्छ। जब मान्छे सकारात्मक हुन्छ त्यसले दिने रिजल्ट पनि सकारात्मक नै हुन्छ। एक नम्बरको कुरा त भइ नै हाल्यो। अनि यो स्माइल भनेको चाहिँ यो संसारभरका सबैले बुझ्ने भाषा हो नि होइन।
यो सबैले बुझ्ने भाषा हो कि। एउटा अफ्रिकी मुलुकको कसैले चाहिँ स्माइल गरिदियो भने होइन, ओहो कस्तो रिसाएछ नि त भनेर हामी भन्छौँ होला र कल्पना म्याम? पक्कै भन्दैनौँ होइन, पक्कै भनिँदैन। एउटा जापानिजले स्माइल गर्यो भने पनि कस्तो रिसाएछ त भन्दैनौँ होइन जुनिता म्याम? भन्दैनौँ नि होइन?
सर नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार। हामीले भन्दैनौँ नि त होइन। त्यो भएकोले गर्दाखेरि के हुन्छ त, स्माइल भनेको संसारको सबैजनाले बुझ्ने एउटा भाषा हो, इन्टरनेसनल ल्याङ्ग्वेज हो। यसले मान्छेलाई पोजिटिभिटी क्रिएट गरिदिन्छ होइन। अब कुनै विषय वस्तु बोल्न जानु भएको छ, कुनै ठाउँमा प्रस्तुति राख्न जानुभएको छ, कस्तो रिसाएर जानुभएको छ होइन, मुस्कान त छँदैछ होइन भने अब त्यसरी जानुभयो भने इन्जोय गर्दैनन् नि अडियन्सहरूले होइन। त्यो भएर चाहिँ हामीले के गर्नु पर्दो रहेछ त, विथ स्माइलका साथ हामी अगाडि बढ्नु र अनि आइस ब्रेक गर्नुपर्ने रहेछ कि। अब यो आइस ब्रेक भनेको चाहिँ कस्तो भन्दाखेरि नि, आइस ब्रेक भनेको चाहिँ के हो भन्दाखेरि किन गर्नुपर्छ भन्ने कुरा नि, जस्तै नि मानौ पदम विष्ट सर चाहिँ स्टेजमा चाहिँ प्रस्तुतिकरण दिन जानुभएछ क्या होइन, टक्क स्टेजमा जानुभयो, तर त्यहाँ अडियन्समा चाहिँ को को हुँदो रहेछ भन्दा पार्वती म्याम हुनुहुँदो रहेछ, कल्पना घिमिरे म्याम हुनुहुँदो रहेछ होइन। अनि उहाँहरू चाहिँ दुईजना चाहिँ आफ्नै गफ गरिराख्नु भएको रहेछ क्या, आफ्नै ध्यानमा उनीहरू गफ गरिराख्नु भएको रहेछ होइन। त्यहाँ हाम्रो समीप सरहरू पनि आफ्नै धुनमा गफ गरिराख्नु भएको छ, समीप सर, हाम्रो सन्तोष सरहरू होइन भएर चाहिँ गफ गरिराख्नु भएको रहेछ होइन। त्यसै गरी हाम्रो जुनिता म्याम होइन, सपना म्यामहरू पनि फेरि आफ्नै टिम बसेर गफ गर्दै हुनुहुँदो रहेछ क्या। हो यस्तो अवस्था आइदियो, तर प्रस्तुति दिन चाहिँ हाम्रो पदम सर जानुभएको छ स्टेजमा, स्टेजमा टक्क चढ्नु भएको छ, त्यहाँनिर सुन्ने मान्छेहरू त आफ्नो आफ्नो धुनमा व्यस्त छन्। अब यस्तो अवस्थामा होइन यिनीहरू बाल यिनीहरू जे जे गरिराखुन्, अब म त आफ्नो कुरा राख्ने हो, म राख्छु, म जान्छु भन्यो भने त्यसरी प्रस्तुति दिन थालियो भने त्यो इफेक्टिभ हुन्छ त? हुँदैन नि, उनीहरूले सुन्नेवाला छैन। हो त्यसैले हामीले हाम्रो प्रस्तुति राख्नुभन्दा अगाडि के गर्नुपर्ने हुन्छ, उनीहरूको ध्यान आफूतिर खिच्नुपर्ने हुन्छ के, उनीहरूको ध्यान आफूतिर खिच्नुपर्ने हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ हामीले जुन एउटा अडियन्स र स्पिकरको बिचमा जुन एउटा आइसको ढिक्का हुन्छ त्यसलाई ब्रेक गरिदिनु पर्ने भयो क्या, त्यसलाई ब्रेक गरिदिनु पर्ने हुन्छ, त्यसलाई हामीले आइस ब्रेक भनेर भन्छौँ। अब त्यसो भए आइस ब्रेकमा चाहिँ के के कुराहरू राख्ने त, के के कुराहरू हामीले त्यहाँ समावेश गर्न सक्छौँ त नि भन्दै गर्दाखेरि चाहिँ आइस ब्रेकको रूपमा हामीले राख्दाखेरि के के कुराहरू समावेश गर्न सक्छौँ भन्दा नि, यी विभिन्न जस्तै कविताको अंशहरू हामीले राख्न सकिन्छ, कुनै महान व्यक्तिहरूको भनाइलाई पनि हामीले यहाँनिर राख्न सकिन्छ। हेर्नुहोस् त है, नम्बर वानमा छ कि कसैको लोकमा छैन एकनाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति भनेको छ यहाँनिर है। फेरि अब यस्तो कुरालाई चाहिँ पदम सर के गर्नु पर्यो, फेरि पढे जस्तो त गर्नु भएन है। कसैको लोकमा छैन एकनाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति भन्यो भने हेर्छ नि त, हेर्छ नि त पार्वती म्याम होइन, दिँदैन नि। त्यही भएर हामीले कुनै कुनै आइस ब्रेकहरू भन्दै गर्दाखेरि पनि के गर्नु पर्यो, एकदमै हामीले के गर्नु त इनर्जेटिक आवाजमा, के आवाजमा त्यो इनर्जीका साथ भनेर जस्तै दबिन्छ गुणीको दोष गुणको रासमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी भनेर भन्न सकिन्छ होइन। तिम्रो जन्म संयोग होइन आवश्यकता थियो भनेर देखाइदेऊ डाक्टर ताराजी होइन। मलाई एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिनेछु। नेपोलियन राई होइन रहेछ, बोनापार्ट पो रहेछ है, नेपोलियन बोनापार्ट पो रहेछ यहाँ त, राई त होइन रहेछ।
अनि झुक्केको सर।
नेपोलियन बोनापार्टले चाहिँ के भन्नुभएको रहेछ नि, मलाई एक असल आमा देऊ, मलाई एक असल राष्ट्र दिनेछु, म तिमीलाई एक असल राष्ट्र दिनेछु भनेर यसरी यी आइस ब्रेकहरू भन्नुको मतलब के रहेछ, कुनै पनि कविताको अंशलाई, कुनै पनि महान व्यक्तिहरूको भनाइलाई हामीले एज अ आइस ब्रेकरको रूपमा राख्न सक्ने रहेछौँ होइन भन्ने कुरा त हामीले बुझ्यौँ। अब के भइदियो, समस्या के पर्यो भने पार्वती म्यामले त के आएन, यो कविताको अंश पनि आइदिएन, अब यो महान व्यक्तिको भनाइ पनि आइदिएन, तर भन्नुपर्ने छ आइस ब्रेकर त नभनी हुँदैन भन्नुभएको छ सरले। अब त्यस्तो अवस्थामा के गर्न सकिन्छ भने हामीले त्यस्तो अवस्थामा हामीले के गर्न सकिन्छ, पार्वती म्यामको मिठो स्वरमा के गर्न सकिन्छ, गीतै गाउन सकिन्छ होइन, गीतै गाउन सकियो नि त, त्यो गीत गाएर पनि हामीले आइस ब्रेकर गर्न सकिन्छ के भन्न सकिन्छ। के भन्नुहुन्छ पार्वती म्यामले? टक्क अगाडि गएर फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर गर्न सक्नुहुन्छ। हेर्नुहोस् त है, अब हामीले सबैले अरू कुरा नआए पनि गीत चाहिँ आउँछ कि, कण्ठ हुन्छ, अरू कुरा कण्ठ नभए पनि त्यो त कण्ठ हुन्छ है। र अहिले चाहिँ हजुरहरूले अनि अर्को कुरा हजुरले के पनि भएको छैन, हाम्रो जानुका रोकाया म्याम पनि जोडिसक्नु भएको छ, भिडियो अन गरेर आउनुहोस् है जानुका म्याम है। अनि के हुन्छ भन्दाखेरि नि, अर्को कुरा हामीले यहाँनिर भन्दै गर्दाखेरि हामीले यी प्रस्तुतिहरू राख्दै गर्दा ती कुराहरूलाई चाहिँ हामीले गर्यो भने एकदम अहिले चाहिँ हामीले एटलिस्ट हजुरले यति कुरा के चाहिँ बुझ्नु पर्यो भने नि, अहिले मैले आइस ब्रेकर भन्नुपर्छ, मैले आइस ब्रेकर भन्नुपर्छ, किनभने मैले आइस ब्रेकर भन्दै गर्दाखेरि त्यो अडियन्सहरूको ध्यान मैले आफूतिर खिच्नको लागि मैले आइस ब्रेक भन्नुपर्छ भने त्यति चाहिँ यो माइन्डमा सेट गर्नु होला। अहिले पछि जान्ने भइसके पछाडि कार्यक्रमको प्रकृति अनुसार हामीले आइस ब्रेकहरू भन्न सक्छौँ। अहिले चाहिँ एटलिस्ट हामीले भन्नु चाहिँ पर्छ है, अहिले भन्नुपर्छ। यति चाहिँ अहिलेलाई त्यति कुराहरू ख्याल गर्ने है। अहिले हामीले के छौँ त, सिकाइको सुरुवातको चरणमा छौँ है। हामीले बोल्दै गर्दाखेरि सिकाइको सुरुवातको चरणमा छौँ, सुरुको चरणमा छौँ। हामीले आइस ब्रेकर भनिसक्यौँ होइन, यसमा क्लियर छ। र अब यहाँ हजुरहरूबाट पनि सुनौँ कि क्या हो होइन, हजुरहरूबाट पनि सुनौँ कि, तर ठिकै छ, पहिले यतैबाट जाउँ, सरासरै लैजाउँ जस्तो लाग्यो होइन। त्यस पछाडि आइस ब्रेकर पछाडि अर्को के हुन्छ भन्दाखेरि नि अभिवादन हुन्छ क्या। ल अभिवादन भनेको के होला हौ पदम सर? जस्तै हामीले नेपालीमा अभिवादन गर्नु पर्यो भने के भन्ने हुन्छ?
अभिवादन अब त्यहाँ अब कुनै पनि कार्यक्रममा आएका विशिष्ट व्यक्तिहरूलाई चाहिँ
होइन, अब ग्रिटिङ गर्ने कुनै एउटा शब्द।
गर्ने नमस्कार अथवा
हो, नमस्कार भन्छौँ हामी, नमस्ते पनि भन्छौँ, नमस्कार भन्छौँ, नमस्ते भन्छौँ, गुड मर्निङ भन्छौँ, गुड आफ्टरनुन भन्छौँ, गुड इभिनिङ भन्छौँ है होइन।
सम्पूर्णमा नमस्कार भन्ने जस्तै। हजुर हजुर।
तर नमस्ते र नमस्कारमा नि सरहरू, नमस्कार भन्नु के अरे नमस्ते भन्नुभन्दा नमस्कार भनेको राम्रो मानिन्छ है होइन।
नमस्कार।
अहिले यति बुझ्नुहोस् किन मानिन्छ भनेर अहिले नबुझ्नुहोस्, नमस्कार चाहिँ भन्नुपर्ने रहेछ, नमस्ते भन्नुहुन्न रहेछ भन्ने चाहिँ बुझिराख्नुहोस् अहिले, पछि त्यसको कुरा आउँछ है।
हजुर हजुर। हजुर हजुर।
फेरि आज सरले भनेको छ सबै पछि आउँछ मात्रै भन्दै हुन्छ भन्ने पनि लागिरहेछ यहाँ हामीलाई, लागिरहेछ हाम्रो पार्वती म्यामलाई सबै पछि आउँछ भन्नुहुन्छ, यो पढ्ने चाहिँ के हो भन्दै हुनुहुन्छ म्याम। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल अब हामी नेपाली कति धनी, ल हेर्नुहोस् त्यो अङ्ग्रेजले गुड मर्निङ गुड आफ्टरनुन भन्दा सक्छ आफ्ना ग्रिटिङ्स, हामी नेपालीको कति छ हेर्नुहोस् यहाँनिर होइन। यो त यहाँ थाहा भएको मात्रै, यहाँहरूको छुट्यो भने भनिहाल्नु होला, म थप थाप पारिहाल्छु यहाँ अझै है। यहाँ हेर्नुहोस् है, यहाँ आफ्नो नेपालमा चाहिँ कति छ त आफ्नो जात जाति अनुसार, आफ्नो संस्कार संस्कृति अनुसार यी फरक फरक ग्रिटिङ्स गर्ने शब्दावलीहरू पनि छन् है होइन, फरक फरक शब्दावलीहरू पनि रहेका छन् होइन। त्यही भएर चाहिँ अब हामी नेपाली कति धनी छौँ होइन, किन मैले यत्रो धेरै देखाउने विघ्न देखाउनु त होइन, नमस्ते भन्दा नमस्कार भन्न मात्रै सिकाएको भए भइहाल्थ्यो त, किन मैले यत्रो धेरै भनिराख्नु पर्यो भन्दा नि, किन भन्नु पर्यो भन्दै गर्दाखेरि चाहिँ जस्तै के हुन्छ भने नि, अब यहाँ हामीले किन चाहिँ जान्नुपर्छ यी कुराहरू, यसको बारेमा किन जान्नुपर्छ भने जस्तै ल हाम्रो कमल सरकै कुरा गरौँ।
हजुर।
कमल सरलाई चाहिँ प्रस्तुति दिनका लागि जानुभएछ सर होइन। उहाँले प्रस्तुति दिने जहाँ प्रस्तुति दिनुपर्ने थियो त्यहाँ सहभागीहरू चाहिँ धेरै सहभागीहरू चाहिँ नेवारी कम्युनिटीको हुनुहुँदो रहेछ के सहभागीहरू त सर होइन।
हजुर।
त्यहाँका जो सहभागीहरू हुनुहुन्थ्यो नि हजुरले जहाँ प्रेजेन्टेसन दिने ठाउँमा त उहाँहरू त नेवारी कम्युनिटीको हुँदो रहेछ। अब त्यहाँनिर हजुरले नमस्कार भन्दा जति आत्मीय फिल गर्छन् नि उनीहरूले, उहाँलाई के हुन्छ जजलपा भनेर भन्नुभयो भने उनीहरूले अझ आत्मीय फिल गर्छन् होइन र।
हजुर।
एउटा विदेशीले गुड मर्निङ भन्दा हामी जति आत्मीय फिल गर्छौँ, उसले नमस्कार भन्न नजानी नजानी पनि नमस्कार भन्यो भने हामी अझ धेरै आत्मीय फिल गर्छौँ कि गर्दैनौँ त? गर्छौँ नि होइन कमल सर?
हजुर।
त्यही भएर अब हामीले यी कुराहरू पनि राखिराख्नुपर्छ क्या, जानिराख्नुपर्छ।
हजुर।
जस्तै मानौ कल्पना घिमिरे म्याम चाहिँ प्रस्तुति दिन जानुभयो, तर त्यहाँ प्रस्तुति दिँदै गर्दाखेरि चाहिँ त्यहाँ प्रस्तुति दिने ठाउँमा चाहिँ के हुँदो रहेछ त, शेर्पा कम्युनिटीका धेरै सहभागीहरू हुनुहुँदो रहेछ। अब त्यहाँ के भन्नुहुन्छ त उहाँले? तासी देलेक भन्नुहुन्छ होइन र, तासी के भन्छ हौ होइन भन्नुहुन्छ उहाँले। जस्तै मानौ म राई कम्युनिटीको होइन, म राई कम्युनिटीको, त्यहाँ चाहिँ राई कम्युनिटीको धेरै हुनुहुँदो रहेछ सहभागीहरू भने के भन्छ, जस्तै हाम्रो राईमा चाहिँ के भन्छ त, हामीले सेवा भनेर भन्छौँ क्या, नमस्कार भने जस्तै होइन। अब लिम्बू कम्युनिटीले के भन्छ त, सेवारो भन्नुहुन्छ। यहाँ लिम्बू पनि हुनुहुन्छ हौ होइन, यहाँ हाम्रो लिम्बू म्याम पनि हुनुहुन्थ्यो त होइन, सेवारो भनेर हामीले भन्छौँ है। त्यो भएर अब हामीले यी कुराहरू पनि कमन केही कुराहरू हामीले जानिराख्नु पर्दो रहेछ सर म्यामहरू है। अब हामीले यहाँ के भन्यो त, हामीले आइस ब्रेक भनिसके पछाडि है, अगाडि हामीले आइस ब्रेकर भनिसके पछाडि अब हामीले अभिवादन गर्नु पर्दो रहेछ है। 2 नम्बरमा हाम्रो के थियो, आइस ब्रेकर भन्यौँ हामीले, त्यस पछाडि चाहिँ हामीले अर्को के गर्नुपर्ने रहेछ है, अभिवादन गर्नु पर्यो है, अभिवादन गर्नु पर्यो हामीले हेर। अभिवादन गरिसके पछाडि सँगै टाँसिएर आउने भनेको यो सम्बोधन भन्ने चिज ल, यो सम्बोधन भन्ने कुरा चाहिँ हामी सधैँ टाँसिएर आउँछ ल, अभिवादन सँगै टाँसिएर आउने हो यो सम्बोधन भनेको ल। त्यही भएर अब यहाँ सम्बोधन गर्दै गर्दा पनि यहाँ विभिन्न तरिकाहरू छन् है। एउटा दर्शकवृन्द छ, उपस्थित महानुभावहरू हुनुहुन्छ, यहाँ दर्शकवृन्द महिला तथा सज्जन वृन्द छ है, अब हजुर शिक्षक हुनुहुन्छ, यो वृन्द पछि हरू लगाइँदैन, यो त थाहा छ हजुरलाई। फेरि भन्नुहुन्छ नि आदरणीय दर्शक वृन्दहरू भनेर भन्ने होइन नि, दर्शक वृन्द भनेकै त्यो सेल्फ प्लुरल बहुवचन भइदिइहाल्यो। अनि यहाँ चाहिँ यो मध्ये अर्कै चाहिँ सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, उपस्थित महानुभावहरू भनेर यो चाहिँ औपचारिक कार्यक्रममा वक्ताको रूपमा बोल्दाखेरि मात्रै हामीले यो भन्ने ल। उद्घोषकको रूपमा बोल्दै गर्दाखेरि, अनौपचारिक कार्यक्रममा बोल्दा यो माथिकै कुराहरू भन्नुपर्छ नि, होइन? माथिकै कुराहरू भन्नुपर्छ, तिनीहरूमध्ये कुनै एउटा भन्नुपर्ने हुन्छ ल, होइन? यो माथिको मध्ये कुनै एउटा कुरा भन्नुपर्ने हुन्छ। 4 नम्बर आइसक्यौँ है हामीले, 4 नम्बर आइसक्यौँ है। यहाँसम्म क्लियर छ? धेरैजना कन्फ्युज हुने ठाउँ है पदम सर यो। अगाडि नै सबैजनालाई नमस्कार होइन के, नमस्कार पहिले गर्नु पर्यो, अनि नमस्कार गरिसके पछाडि कसलाई नमस्कार गरेको त, अनि आउँछ नि त सम्बोधन त।
हजुर।
तर हामीले धेरैजना चाहिँ यो तलमाथि भइराखेको हुन्छ। त्यही भएर चाहिँ अब हामीले बोल्दै गर्दाखेरि के ध्यान दिनु पर्यो भन्दाखेरि पहिले अभिवादन गर्ने, अनि त्यस पछाडि कसलाई गरेको भन्नु पर्यो क्या। नमस्कार कसलाई गरेको त, पदम सरलाई गरे हो कि सपना म्यामलाई गरे हो कि कल्पना अधिकारी कल्पना घिमिरे म्यामलाई गरे हो कि कसलाई गरे हो त, त्यस पछाडि चाहिँ भन्नु पर्यो क्या, नमस्कार उपस्थित महानुभाव। जस्तै वान बाई वान माथिबाट झर्नु पर्यो यहाँनिर है, त्यसरी झर्नु पर्यो। क्लियर हुनुहुन्छ नि है? फेरि हजुरले त ओ एउटा मात्रै भने हुन्छ होइन, दर्शकवृन्द भने पनि हुन्छ, महिला तथा सज्जनवृन्द भने पनि भयो, उपस्थित महानुभावहरू भने नि पनि भयो होइन। फेरि मलाई त सबै आउँछ नि भनेर फेरि सबै भन्नुहुन्छ नि पार्वती म्यामले, नभन्नु त्यसो, एउटा मात्रै भन्ने हो, एउटा मात्रै भन्ने हो ल। ल त्यसरी हामीले कहाँ आइसक्यौँ त, अभिवादनसम्म आइसक्यो, के अरे सरी सम्बोधनसम्म हामी आइसक्यौँ ल। अब हामी सम्बोधन पछाडि के गर्ने होला, सम्बोधन पछाडि अब हामीले के गर्ने होला भन्दा नि, सम्बोधन पछाडि हामीले अब आफ्नो परिचय दिने हो। परिचय दिँदै गर्दाखेरि हेर्नु होला के छ त, आफ्नो नाम, ठेगाना र पेसा अघि तपाईँहरूले दिइसक्नु भएको छ त, अघि तपाईँहरूले दिइसक्नु भएको छ आफ्नो नाम, ठेगाना र पेसा त अघि भनिसक्नु भएको छ यहाँहरूले होइन। यहाँ आफ्नो नाम, ठेगाना र पेसा भन्नुपर्छ ल हामीले होइन, आफ्नो नाम, ठेगाना र पेसा। हेर्नुहोस् है अब यहाँ सरी पाँचौँ लाइनमा आइसक्यौँ हो कि होइन, त्यो टिप्दै गर्नु नि फेरि। अब यहाँ एकछिन बोल्नुपर्छ नि, अब बोल्ने पालो तपाईँहरूको आइसक्यो। सुरुवातमा हामीले I contact गऱ्यौँ, दोस्रो नम्बरमा के गऱ्यौँ, स्माइल विथ आइस ब्रेक गऱ्यौँ, मुस्कान सहितको आइस ब्रेक गऱ्यौँ। तेस्रो नम्बरमा के गऱ्यौँ हामीले, अभिवादन गऱ्यौँ, ग्रिटिङ्स गऱ्यौँ होइन। त्यस पछाडि हामीले के गऱ्यौँ, सम्बोधन गऱ्यौँ। त्यस पछाडि हामीले के गऱ्यौँ, आफ्नो परिचय व्यक्त गऱ्यौँ होइन। जस्तै अब हेर्नुहोस् है, मेरो कुरा सुन्नुहोस् अनि तपाईँहरू रेडी हुनुहोस् है। जस्तै कसो गर्न सकिन्छ भने नि, जस्तै ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। नमस्कार उपस्थित महानुभावहरू, म नेपोलियन राई, मेरो जन्मघर पूर्व धनकुटा, हाल काठमाडौँमा बसोबास गरिरहेको छु। पेसाले म एक ट्रेनर। हेर्नुहोस् त क्या गजबको कुरा होइन। अब यसरी नै पदम सरले ट्याक्क भनिदिनुहुन्छ ल। पदम सर सबैजना रेडी हुनुहोस् है, आइस ब्रेकर रेडी बनाउनुहोस्। तपाईँले आइस ब्रेकरमा चाहिँ अलमल अलिकति होला।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन होइन। अनि नमस्कार हाम्रा ट्रेनर राई सरज्यूमा नमस्कार। मेरो नाम
होइन, सबैलाई भन्ने, यहाँ उपस्थित महानुभावहरू भन्नु न।
उपस्थित महानुभाव लगायत हाम्रा ट्रेनर राई सर मा नमस्कार।
फेरि नमस्कार दुईचोटि हुन्छ त। नमस्कार उपस्थित महानुभावहरू भन्नु न, सकिगयो सर।
हजुर हजुर, नमस्कार उपस्थित महानुभाव।
ल भन्नु भन्नु। म
अनि म पदम बिष्ट, सुदूरपश्चिम कैलाली जिल्ला टिकापुरबाट। मेरो पेसा चाहिँ एउटा फोटोग्राफर भनौँ अथवा प्रिन्टिङ व्यवसाय सम्बन्धी मेरो व्यवसाय छ।
एक व्यवसायी भन्नु न, सिद्धि गयो सर।
व्यवसाय हजुर।
ल गजब आयो है। ल अब कमल सर।
उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार महिला तथा सज्जन वृन्द, म कमल प्रसाद चौलागाई सर्लाही, ईश्वरपुर नगरपालिका वडा नम्बर 4बाट।
पेसा?
पेसागत रूपमा म शिक्षक।
ल त्यसै गरी अब पार्वती म्याम हजुरको पालो।
छेत्रीको छोरो यो पा उछुन्छ घिनले छुँदैन। नमस्कार। यस
भन्नु न।
नमस्कार सम्पूर्णमा।
म पार्वती अधिकारी थापा। बिर्से सर।
ठेगाना र पेसा भन्नु न अब।
ठेगाना वालिङ नगरपालिका 6। म पेसाले शिक्षिका।
शिक्षक भने हुन्छ, एक शिक्षक, शिक्षिका, शिक्षकै भने भइहाल्छ। ल अब ल कल्पना म्याम, हजुरको पाला आयो त। कल्पना घिमिरे म्याम। ल म्याम, ल कल्पना म्याम हजुरको पालो। छिटो छिटो गरौँ है, आज सक्नुपर्ने छ, निकै कुरा छ बाँकी अझै। ल कल्पना म्याम, ल कल्पना म्याम, खोइ त हजुरको अनम्युट गर्नु, अनम्युट गर्नु कल्पना म्याम। ल जानुका म्यामले गर्दै हुनुहुन्छ त्यति बेलासम्म। ल कल्पना म्याम तयार हुनुहोस् है, तयार हुनुहोस्।
उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगा नझुकेको कहाँ छ र। नमस्कार उपस्थित सम्पूर्ण हाम्रो यो ट्रेनर सर लगायत सम्पूर्ण साथीहरूमा म जानुका रोकाए खड्का बझाङदेखि। म पेसाले चाहिँ म निजामती कर्मचारी। त्यति हो, धन्यवाद।
ल हस्, धन्यवाद भन्नु पर्दैन अहिले। त्यति छ। अब यहाँ थप्नु पर्ने छ अझै, त्यहाँबाट थपेर जान्छ तलतिर है। ल खोइ यहाँ निमा म्याम यो भिडियो अन गरेर बस्नुपर्छ। Nima ma'am, Ashok sir video on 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 video on गरेर बस्ने होइन। ल अब त्यस पछाडि परिचय दिइसके पछाडि, अब परिचय दिइसके पछाडि अब हामीले के गर्ने भन्दा अब चाहिँ अलिकति बुझ्नुपर्ने कुरा आयो ल। अब हामी उद्घोषकको रूपमा बोल्दैछौँ कि उद्घोषकको रूपमा हामी बोल्दैछौँ कि हामी चाहिँ वक्ताको रूपमा बोल्दैछौँ, हामी क्लियर हुनुपर्छ ल। अब चाहिँ यहाँ चाहिँ अब क्लियर हुनुपर्छ है। जस्तै स्वागत गर्नु पर्यो भने हामी उद्घोषकको रूपमा स्वागत गर्छौँ भने होइन, अब आफ्नो परिचय दिइसके पछाडि हामीले स्वागत गर्छौँ ल, उद्घोषकको रूपमा बोल्दै गर्दाखेरि चाहिँ, बुझ्नुभयो। जस्तै आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु भनेर भन्नु पर्यो। यदि हामी के छौँ भने हामी उद्घोषक छौँ भने, होइन हामी वक्ता हो भने चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ, यसरी भन्नुपर्ने हुन्छ। हेर्नुहोस् है यहाँ, आजको यस कार्यक्रममा मलाई वक्ताको रूपमा आफ्नो प्रस्तुति राख्ने अवसर, सुनौलो अवसर प्रदान गर्नुभएकोमा म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हेर्नुहोस् है किन फरक छ यहाँ भने नि, उद्घोषक भनेको त आयोजक संस्थाबाट बोल्ने मान्छे हो नि त ऊ, होइन? उसले त सबैजना अतिथिहरूलाई जो जो वक्ताहरू हुनुहुन्छ उहाँलाई स्वागत गर्ने हो कि होइन त? स्वागत गर्ने हो नि त, होइन कमल सर? तर वक्ता जो कुनै विषयवस्तुको बारेमा प्रस्तुति दिन्छ भने ऊ वक्ता हो नि त, होइन? ऊ वक्ता हुन्छ होइन। अब उसले चाहिँ के गर्ने हुन्छ त, उसलाई त आयोजक संस्थाले चाहिँ ओहो कस्तो राम्रो बोल्नुहुन्छ पार्वती अधिकारी म्याम त होइन, कस्तो राम्रो बोल्नुहुन्छ, ल म्यामले हाम्रो विद्यार्थीहरूलाई यो अनुशासन पटक्कै गरेनन्, हाम्रा नानी विद्यार्थीहरूले गृह कार्य पनि गर्दैनन्, समयमा पनि आउँदैनन्, ल यिनीहरूले अनुशासनको बारेमा चाहिँ ल म्यामले हजुरले बताइदिनु पर्यो हाम्रो बालबालिकाहरूलाई भन्ने कुरा चाहिँ विद्यालयले दिनुभएछ कि अवसर दिनुभएछ पार्वती म्यामलाई। भनेपछि पार्वती म्याम त्यतिखेर के हुनुहुन्छ, उहाँ वक्ता हुनुभयो कि हो। यस्तरी कसैले हामीले अवसर दिँदै गर्दा अब हामीले के गर्नुपर्ने हुन्छ, त्यति बेला आयोजकलाई धन्यवाद दिनुपर्ने हुन्छ होइन। आजको यस कार्यक्रममा मलाई प्रस्तुति राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु भनेर भन्नु पर्यो। यदि हामी के छौँ, वक्ताको रूपमा छौँ भने। तर हामी उद्घोषकको रूपमा बोल्दा फेरि के भन्नु पर्दैछ त, आयोजकबाट हो नि त, हामी संस्थाबाट। त्यही भएर सबैजनालाई कार्यक्रममा के गर्नुपर्छ, स्वागत गर्नुपर्छ है। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु भनेर भन्नु पर्यो ल। हार्दिक स्वागत गर्दछु भनेर भन्नु पर्यो है। जानुका रोकाया म्याम हार्दिक स्वागत गर्दछु भन्नु पर्यो। फेरि जानुका रोकाया म्यामले त के भन्नुहुन्छ, यहाँ व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु भन्नुहुन्छ होइन, हार्दिक स्वागत गर्न चाहन्छु। फेरि रोकाया म्यामले भनेको सुनेर चाहिँ फेरि के गर्नुभएछ भने पदम सरलाई पनि के लागेछ भने ओहो यहाँ त के गर्नुपर्ने रहेछ, यो त चाहन्छु नै भन्नुपर्ने रहेछ भनेर सरले पनि चाहन्छु थपिदिनु भयो यहाँ। यसो गर्नु हुँदैन है, हामीले चाहन्छु भन्ने होइन, हार्दिक स्वागत गर्न चाहन्छु। चाहन्छु भनेको त विस मात्रै हो यो, हामीले चाहन्छु भने त विस गर्ने होइन नि त, यहाँ त हामी त गर्ने नै हो नि त, स्वागत हो कि होइन, स्वागत गर्ने नै हो नि त। त्यो भएकोले गर्दा हामीले चाहन्छु प्रयोग गरेको राम्रो मानिँदैन है। त्यहाँनिर हामीले चाहन्छु प्रयोग गरेको राम्रो मानिँदैन, गर्दै नगर्ने। अनि किन आफै बुझ्नु न, त्यो विस हो नि त होइन, गर्न चाहन्छु, तर किन त हामीले त गर्नै पर्नेछ। त्यही भएर हामीले धन्यवाद व्यक्त गर्न चाहन्छु होइन, धन्यवाद व्यक्त गर्दछु भन्नुपर्छ है। क्लियर हुनु पर्यो है सर म्यामहरू है, क्लियर हुनु पर्यो है, क्लियर हुनु पर्यो ल। ल त्यस पछाडि चाहिँ अर्को, अब यहाँसम्म आइसक्यौँ हामी होइन। अब त्यस पछाडि चाहिँ के भन्ने हो होइन, त्यो पछाडि चाहिँ के राख्ने हो भन्दाखेरि कति बज्यो है, त्यस पछाडि चाहिँ भनेको अब के कुरा राख्ने भन्दाखेरि नि, अब हामीले स्वागत गर्दछु र अब हामीले कहाँनिर धन्यवाद व्यक्त गर्ने भन्ने कुरामा क्लियर हो? क्लियर हुनुहुन्छ कमल सर?
हजुर।
क्लियर हुनुहुन्छ पार्वती म्याम?
हजुर।
क्लियर हुनुहुन्छ? वान बाई वान झर्दैछ है हामीलाई, किनभने हामीले बोल्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ नि, परिचय दिन गयो नामै भुल्न बिर्सिराखेको हुन्छ होइन, अनि कतिपय व्यक्त गर्न गयो अनि एउटै कुरा कतिचोटि दोहोरिन्छ दोहोरिन्छ क्या। तर हामीले ट्याक्कै यो फर्मेट टेकेर बोल्यौँ भने नि हामीले कहाँ के बोल्ने केही छुट्ने कुरा पनि भएन, अनि ट्याक्कै त्यो हामीलाई आइ पनि दिन्छ है। ल अब यति आइसके पछाडि हामीले स्वागतसम्म आइसक्यौँ। ल अब स्वागत गरिसकेपछि अब दुईवटा मात्रै पोइन्ट छ, छिटो छिटो म अघि बढेँ अलिकति होइन। अनि त्यस पछाडि चाहिँ कार्यक्रमको परिचय दिनुपर्ने हुन्छ। ल कार्यक्रमको परिचय, महत्त्व र उद्देश्यको बारेमा बताउनु पर्ने हुन्छ। र कार्यक्रम यो चाहिँ हजुरले पोइन्ट पनि लेख्दा हुन्छ। कार्यक्रमको परिचय दिँदाखेरि चाहिँ जस्तै तपाईँले त्यो कहिले हो त कार्यक्रम भयो, 81 साल मङ्सिर 12 गते रहेछ, यो पहिलेको हो यो फर्मेट होइन। र जस्तै अङ्ग्रेजी डेट तपाईँलाई थाहा छ भने भन्ने, नभए भन्दा नभए पनि हुन्छ। अहिले साँझको यति बजेर यति मिनट गएको छ। आज हामी Nectar Education and Training Institute प्रालीद्वारा virtual माध्यमबाट आयोजित public speaking and personality development training कक्षामा उपस्थित भएका छौँ। हेर्नुहोस् है क्लियरली यहाँ होइन, यहाँ कुरो हेर्नुहोस् है, यहाँ के माध्यमबाट रहेछ, भर्चुअल माध्यमबाट आयोजित भन्यो अहिले है, किनकि हाम्रो यो अनलाइनलाई भर्चुअल माध्यमबाट भन्यो, तर यो हाम्रो फिजिकल भएको भएदेखि हामीले कुनै पनि कहाँनिर हो त्यो कार्यक्रम, त्यो भेन्यू भन्नु पर्थ्यो है हामीले है, त्यो कुराहरू यहाँनिर राख्नु पर्थ्यो ल होइन। आज हामी हाम्रो संस्थाको नाम के रहेछ त, Nectar Education and Training Institute प्राली है द्वारा भर्चुअल माध्यमबाट आयोजित हाम्रो कार्यक्रमको नाम के हो, public speaking and personality development अथवा भाषण कला तथा व्यक्तित्व विकास तालिम कार्यक्रम म उपस्थित भएका छौँ भनेर हेर्नुहोस् त। हामीले के के कुरा ध्यान दिनुपर्छ भने नि, यहाँ कहिले हो मिति भन्नु पर्यो, आज मितिबाट सुरु गर्ने ल, त्यो माथि धन्यवाद र स्वागत गरिसकेपछि आज मितिबाट सुरुवात गर्ने। आज मितिबाट भनिसके पछाडि कहिले हो त्यो, कहाँ हो त्यो, कार्यक्रमको नाम के हो, आयोजकको नाम के हो, यति कुरा चाहिँ ध्यान दिनुपर्छ त्यहाँनिर है। त्यो कुरा चाहिँ छुट्नु भएन ल कार्यक्रमको परिचयमा, कहिले, कहाँ, को, के भन्ने कुरा चाहिँ छुट्नु भएन। को आयोजक संस्था, के हो कार्यक्रमको नाम भन्ने कुरा पनि छुट्नु भएन ल। बुझ्दै हुनुहुन्छ नि कि मैले मात्रै बोल्या बोल्या गरेर वाक्क लागिसक्यो, निन्द्रा लागिसक्यो त होइन होला?
छैन।
लागेको छैन होइन, निन्द्रा लागेको छैन, निन्द्रा लागेको छैन। ल यसरी हामीले के गर्नुपर्ने रहेछ, कार्यक्रमको परिचय दिनुपर्ने रहेछ ल। अनि अर्को रुल्स एन्ड रेन्ज भन्नुपर्छ ल, कार्यक्रमको नियमहरू पनि बताउनु पर्ने हुन्छ ल। तर अब यो नियम भन्दा भन्दा पनि हामीले चाहिँ कस्तो हुँदो रहेछ, रुल्स एन्ड रेन्ज भन्दाखेरि पनि हामीले फरक फरक हुन्छ क्या। हामी वक्ताको रूपमा बोल्दै गर्दाखेरि र कार्यक्रम उद्घोषकको रूपमा बोल्दै गर्दाखेरि फरक फरक तरिकाले हामीले बताउनु पर्ने हुन्छ क्या। कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँको हामीले उद्घोषकको रूपमा बोल्दै गर्दाखेरि चाहिँ हामीले समग्र कार्यक्रमको रुल्स भन्छौँ के, सबै कार्यक्रमको हामीले रुल्स एन्ड रेन्ज भन्छौँ, रुल्स भन्छौँ, नियम भन्छौँ समग्र कार्यक्रम अवधिको लागि। र अनि अर्को रेन्ज भनेको चाहिँ के हो भन्दाखेरि हामीले कतिदेखि कति बजेसम्म एउटा रेन्ज भइदिइहाल्यो, साथै त्यहाँ के के एक्टिभिटिजहरू हुन्छ त्यो पनि रेन्ज हो ल। हामीले त्यो कुरालाई पनि भुल्नु भएन। रुल्स एन्ड रेन्जमा क्लियर हुनुहुन्छ नि होइन? यदि तपाईँ उद्घोषक हुनुहुन्छ भने तपाईँले समग्र कार्यक्रमको रुल्स एन्ड रेन्ज भन्नुपर्छ। जस्तै मानौ के भन्नुहोस्, दर्शकवृन्द अब म यस कार्यक्रमका केही नियमहरू बताउन गइरहेको छु, कृपया सबैजनाले ध्यानपूर्वक सुनिदिनु होला। हुन त यहाँहरू सबैजना सभ्य र शिक्षित नै हुनुहुन्छ, तैपनि 36 बजेबाट सुरुवात भएको हाम्रो तालिम 8 बजेसम्म सञ्चालन हुनेछ। यस अवधिभर कृपया सबैजनाले आफ्नो भिडियोलाई अन गर्नुहोला र अडियोलाई म्युट गरेर बसिदिनुहोला। मनमा लागेका जिज्ञासाहरूलाई कपीमा टिपोट गरेर राख्नुहोला र कार्यक्रमको अन्त्यमा हुने प्रश्नोत्तर सेसनमा सोध्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी विशेष गरी ऱ्यापो बिल्डिङ कसरी गर्ने भन्ने विषयमा नै आजको प्रशिक्षण केन्द्रित रहनेछ भनेर हजुरहरूले यसरी बताउनु पर्ने हुन्छ। बुझ्नुभयो कुरा? हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, हामीले रुल्स एन्ड रेन्ज भन्दै गर्दाखेरि क्या, रुल्स एन्ड रेन्ज भन्दै गर्दाखेरि हामीले के भन्नुपर्ने रहेछ त, यदि हामी उद्घोषक छौँ भने सबै कार्यक्रम अवधिको लागि रुल्स भन्नुपर्छ। तर हामी यदि वक्ता मात्रै छौँ के, कुनै पनि विषयमा चाहिँ हामीले प्रस्तुति दिन मात्रै हामी गएका छौँ भने फेरि हामीले के गर्नुपर्ने हुन्छ, त्यो आफ्नो प्रस्तुति अवधिको लागि मात्रै हामीले बताउनु पर्ने हुन्छ। हेर्नुहोस् त दर्शकवृन्द, अब म आफ्नो प्रस्तुति अगाडि बढाउन गइरहेकी छु, कृपया ध्यानपूर्वक सुनिदिनु होला। यहाँ के भनेको छ, यहाँ को भन्नु पर्यो सरहरूले, छु होला। अहिले 7:20 गएको छ, म बढीमा हजुरहरूको 15 मिनटको समय लिएँ। हेर्नुहोस् है, यहाँ रुल्स आएको, प्रस्तुति अगाडि बढाउन गइरहेको छु, कृपया ध्यानपूर्वक सुनिदिनु होला भनेको यो पनि रुल्स हो कि होइन त, आफ्नो प्रस्तुति अवधिको लागि। अनि यति बजेर यति मिनट गएको छ, म बढीमा यति लिनेछु भनेको यो पनि रेन्ज भइदियो होइन। अब यसरी हामीले के गर्नुपर्ने हुँदो रहेछ त, रुल्स एन्ड रेन्जसम्म जानुपर्ने हुँदो रहेछ होइन। मैले धेरै बोलेँ होला हौ होइन, धेरै कुरा बोले जस्तो लाग्यो है।
ठिक छ।
ल अब यति भइसके पछाडि हजुरहरूलाई जस्तै हामीले हेर्नुहोस् त, यो फर्मेट हाम्रो कतिवटा छ है, 8वटा फर्मेटहरू छ। यो भित्र बसेर हजुरहरूले के गर्नुपर्ने हुन्छ, अभ्यास गर्नुपर्ने हुन्छ। ल यो यति कुराहरू चाहिँ हामीले जान्नु पर्यो है। यति त नजानी त कहाँ पाइयो र होइन, यति त हामीले जान्नै पर्यो क्यारे होइन, जान्नै पर्यो क्यारे। अब हामीले यति भइसके पछाडि म हजुरहरूलाई एकैछिन छ, अझै हामीले टाइम छ, थोरै टाइम छ, अझ हामीले के गर्छौँ भने नि, म आज हजुरहरूलाई एउटा फर्मेट देखाउँछु ल। ऱ्यापो बिल्डिङको उद्घोषणको रूपमा भोलि हामी सिक्छौँ। आज चाहिँ जस्तै हेर्नुहोस् है, यहाँ सुन्नुहोस् त, यहाँ वक्ताको रूपमा बोल्दाखेरि चाहिँ हामीले के गर्नु पर्दो रहेछ, यहाँ फर्मेट दिएको छु ल, एकदम सबले ध्यान दिनु होला है। सबैभन्दा पहिले के भने धन्यवाद उद्घोषकज्यू त भन्नु पर्यो कि परेन? हामीलाई भन्नु पर्यो नि।
पऱ्यो।
किन भन्नु पर्यो? किनकि उद्घोषकले त हामीले बोलाउँछ नि त प्रस्तुति राख्नको लागि। ल आजको यस कार्यक्रममा अनुशासनको बारेमा आफ्नो कुराहरू राखिदिनु हुनको लागि भनेर चाहिँ सर बोलाउँछन्, त्यस पछाडि त हामीले धन्यवाद भनेर सुरुवात गर्नु पर्यो। अब यहाँनिर पनि त्यही नै छ कुरो भनेको है। ल हेर्नुहोस्, धन्यवादबाट सुरुवात गर्ने ल है। अब तपाईँहरूको अन गर्नुहोस्, तपाईँहरूले भन्नुहोस् यहाँ फटाफट, जस्तै ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेर चाहिँ यो के हो, यो कुन ग्रुपमा पर्यो? हामीले 8वटा ग्रुपहरू हामीले अघि हेरेका छौँ। केमा पर्यो यो? के हो यो? यसको नाम के?
मुस्कान।
Ice break. Ice break.
Ice break.
Ice break.
यो नमस्कार भनेको चाहिँ के हो?
सम्बोधन।
अभिवादन।
अभिवादन हो, सम्बोधन त होइन,
अभिवादन।
अभिवादन। अभिवादन।
अभिवादन। त्यसपछि दर्शकवृन्द उपस्थित महानुभावहरू भनेको चाहिँ के हो यो? यो चाहिँ सम्बोधन।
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 अब यहाँनिर यो धेरै सबै कुराहरू लेखेको छ, तर तपाईँहरूले एउटा कुरा भन्ने, फेरि तपाईँहरू त फेरि के भन्नुहुन्छ, नमस्कार दर्शकवृन्द उपस्थित महानुभावहरू नभन्ने, त्यसरी एउटा मात्रै भन्ने ल। यो धेरैजनाले त्यो भन्नुहुन्छ। अनि त्यसपछि आफ्नो परिचय दिएको छ, हेर्नुहोस्, म निमा शेर्पा, मेरो जन्मघर सोलुखुम्बु, हाल काठमाडौँमा बसोबास गरिरहेको छु। पेसाले म एक मोटिभेसनल स्पिकर साथै ट्रेनर, अथवा हजुर के हुनुहुन्छ त्यो भन्ने। आजको कार्यक्रममा मलाई वक्ताको रूपमा निमन्त्रणा गरेर आफ्ना केही कुरा राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। कि निमन्त्रणै गरे हुन्छ नि त उसले, होइन? त्यो भएर हजुरले के भन्छ, आजको यस कार्यक्रममा मलाई वक्ताको रूपमा निमन्त्रणा गरेर आफ्नो कुराहरू राख्ने प्रदान गर्नुभएकोमा, आफ्नो कुराहरू राख्ने सुनौलो अवसर प्रदान गर्नु आयोजक धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यो कुराहरू राख्नु पर्यो यहाँ, होइन? त्यस पछाडि चाहिँ तपाईँले अब कार्यक्रमको परिचय दिनु पर्यो कि, हेर्नुहोस् त है दर्शकवृन्द, आज मिति यति यति गते यतिले आयोजना गरेको यो कार्यक्रममा उपस्थित भएका छौँ भनेर भन्ने। त्यस पछाडि चाहिँ यो एउटा मसलाको कुरा छ क्या, आजको यस कार्यक्रममा सकारात्मक सोच भन्ने विषयमा आफ्नो कुरा राख्न पाउँदा निकै हर्षित भएको छु। यो अवसरका लागि आयोजक संस्थालाई हृदयबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु भन्नुपर्छ ल। किनभने एउटा उद्घोषकले माथि धन्यवाद व्यक्त गरिसकेको छ नि त आफ्नो आफ्नो परिचय पछाडि, हो कि होइन? परिचय पछाडि धन्यवाद व्यक्त गरिसकेकोले अब यहाँ चाहिँ उसले कृतज्ञता व्यक्त गर्छ के, कार्यक्रमको परिचयहरू दिइसक्ने। त्यस पछाडि के भने आजको कार्यक्रममा सकारात्मक सोच भन्ने विषयमा आफ्नो प्रस्तुतिहरू राख्न पाऊँ हर्षित भएको छु। यो यसको लागि आयोजक संस्थालाई हृदयबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु भन्ने। अनि दर्शकवृन्द, अब म सकारात्मक सोच भन्ने विषयमा आफ्नो प्रस्तुति राख्न गइरहेको छु। कृपया सबैजनाले शान्तपूर्वक बसेर ध्यानपूर्वक सुनिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अहिले साँझको 7:43 गएको छ। म हजुरहरूको समय बढीमा 4 मिनट लिनेछु भनेर भन्ने हो ल। यसरी भन्ने। छिटो छिटो मैले भने है, छिटो छिटो भने कतिको दिमागमा बस्यो पस्न चाहिँ, कतिको दिमागमा पसे जस्तो भयो त हौ सर म्यामहरू, होइन? कतिको पसे जस्तो भयो त? केही पनि कुरा छैन, नयाँ कुरा केही पनि छैन, हामीले बोलिराखेको सुनिराखेको कुराहरू नै छन्, तर ती कुराहरूलाई नै तलमाथि केही कुराहरू भइदिइराखेको छ। मैले अघि नै पनि भने हजुरलाई, हामीले सिकाइको पहिलो चरणमा छौँ, होइन पदम सर?
हजुर।
सिकाइको पहिलो चरणमा छौँ। हामीले गोलो गोलो अन्डा, पुलिसको डन्डा, के अरे हनुमानको पुच्छर, स्वर्ग जाने बाटो भन्दै कपडे जस्तै हो यो। अहिले सुरुवातको चरणमा छौँ, होइन?
हजुर।
यस्तै आफ्नो परिचय पनि दिइराख्नुपर्छ र।
हजुर।
ल, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कुरा राखे, केपी शर्मा ओलीले पनि अब मेरो नाम केपी शर्मा ओली भन्नुपर्छ र? पर्दैन, किनभने ऊ त सबैले चिन्छन्, होइन? हामी सिकाइको पहिलो चरणमा छौँ, त्यो भएर हामीले यी कुराहरू राख्ने। किनभने यसले के कुरा गर्छ नि, हामीले डर नि हजुरले कस्तो लाग्छ, होइन? यो डर भन्ने कुरा चाहिँ नि सुरुवातको 2-3 मिनटभित्र हो क्या लाग्ने डर भनेको, त्योभन्दा पछाडि लाग्दैन क्या।
सुरुवातमै लाग्छ क्या हामीलाई डर चाहिँ, तर सुरुवातमा हाम्रो फाइन भइदियो भने नि पछाडि हामी गजबले लगिहाल्छौँ क्या। त्यही भएर हामीले त्यसलाई म्यानेज गर्नका लागि पनि यो ऱ्यापो बिल्डिङको फर्मेटले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ ल, महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर हामीले यो ऱ्यापो बिल्डिङको फर्मेटलाई चाहिँ सबै कुराहरू अब यसैको बेसमा हुन्छ र यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ ल, यसलाई चाहिँ एकदमै हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ ल। अनि अर्को कुरा, भोलि गृह कार्य पनि गर्नुपर्छ हजुरहरूले ल। गृह कार्य के गर्ने भन्दा नि भोलि हजुरले गृह कार्य अनिवार्य गर्नुपर्ने हुन्छ ल। फेरि डर भगाउने भन्ने अनि गृह कार्य गर्न सकिएन भने चाहिँ हुँदैन त्यस्तो कुरा होइन। गृह कार्य गर्नुपर्छ हजुरले। त्यो गृह कार्य चाहिँ अब के गर्ने भन्दै गर्दा भोलि चाहिँ हजुरहरूले एज अ वक्ताको रूपमा तपाईँले सकारात्मक सोचका फाइदाहरू बारेमा चाहिँ तपाईँले बढीमा 4 मिनटको भिडियो बनाउने ल। ट्याक्कै तपाईँले के हुनु पर्यो, माथि आइस ब्रेकरबाट है, माथि आइस ब्रेकरबाट सुरुवात गरेर भन्दा अगाडि नै जे भने पनि वक्ताको रूपमा बोल्ने भनेपछि त्यो फर्मेट म पठाइदिइहाल्छु अहिले मैले देखाएको फर्मेटको आधारमा ल। किन उद्घोषकको रूपमा तपाईँले बोल्न सिकेकै छैन र वक्ताको रूपमा मात्रै हजुरले के गर्न सक्ने त भोलि त्यसको बारेमा भन्ने। जस्तै तपाईँले त्यो वक्ताको रूपमा चाहिँ बोलेर भोलि हजुरहरूले भिडियो बनाउनुपर्छ ल। भिडियो बनाउँदा कस्तो बनाउनु पर्यो भने यस्तो पासपोर्ट साइजमा बनाउन पाइएन होइन, पुरा शरीर देखिने गरी भिडियो बनाउनु पर्यो। किनभने अहिले पो हामी यहाँ भर्चुअलमा छौँ त, भोलि तपाईँले बोल्नुपर्ने त फिजिकलमा होइन र, भोलि त फिजिकलमा बोल्नुपर्ने हुन्छ। हो, त्यो फिजिकलमा बोल्दै गर्दाखेरि तपाईँको होइन, तपाईँको त्यो उभिने शैली कस्तो छ, तपाईँको त्यहाँ हाउभाउ जस्तै ह्यान्ड मुभमेन्टका कुराहरू छन्, ती कुराहरू कस्तो छ, यी समग्र कुराहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ के। त्यो भएकोले गर्दा हजुरहरूले भोलि चाहिँ के गर्नुहोस्, भोलि चाहिँ एज अ वक्ताको रूपमा बढीमा 4 मिनटको भिडियो हजुरहरूले बनाएर पोस्ट गर्नुपर्छ, ग्रुपमा पोस्ट गर्ने। हजुरले त्यो ग्रुपमा जोडेको छैन, यस पछाडि हजुरहरूलाई म त्यहाँ ग्रुपमा जोड्छु, त्यो क्लास के अरे ग्रुपमा हजुरहरूलाई जोड्छु अनि त्यो ग्रुपमा हुन्छ। अनि त्यो ग्रुपमा यो फर्मेट पनि मैले पठाउँछु हजुरहरूलाई, त्यो अनुसार हजुरले अभ्यास गरेर भोलि चाहिँ कमसेकम 4 मिनटको, अब मैले त व्यस्त छु, म त यहाँ गएँ त्यहाँ गएँ पाएन, कमसेकम 4 मिनटको भिडियो बनाउनलाई त टाइम हुन्छ नि त हाम्रो, हो कि होइन? त्यति त टाइम निकाल्नु पर्यो है, त्यति टाइम निकाल्ने अनि पुरा शरीर देख्ने र अनि रियल साँच्चीकै म कार्यक्रममा गएर बोल्दैछु है भन्ने खालको चाहिँ हुनु पर्यो। सरहरूले पनि टक्क फर्मल ड्रेसमा लगाउने, टक्क लगाउने, पर्फ्युम पनि टक्क लगाउनु पर्यो होइन, जुत्ता पनि फेरि टिलिक्कको लगाउनु पर्यो, घरमै बनाउने भए पनि। तर फेरि के हुन्छ, कतिजनाको चाहिँ के हुँदो रहेछ भने होइन, ए घरमै त बनाउने हो भने होइन, माथि चाहिँ टक्क सुट सुट लगायो होइन, तर तल खुट्टामा त जुत्ता त छैन, त्यो चाहिँ गर्नु भएन। त्यहाँ त जुत्ता पनि टिलिक्क तल्किने हुनु पर्यो होइन, म्यामहरूले पनि ट्याक्कै त्यसरी नै फर्मलमा हजुरले चाहिँ टक्क भिडियो बनाउनु होला। रियल कार्यक्रममा तपाईँ गएर बोल्दै हुनुहुन्छ भने त्यो तरिकाले बनाउनु होला। अनि अर्को कुरा भनेको चाहिँ, अनि अर्को कुरा हजुरमा माइक्रोफोन छ भने त भइ नै हाल्यो होइन, माइक्रोफोन छ पोडियम छ भने त भइ नै हाल्यो, नत्र भएदेखि हजुरले यस्तो पेनलाई पनि माइक्रोफोन बनाउन सक्नुहुन्छ क्या होइन। अब छैन भने त इमेजिन त गर्नु पर्यो नि त, यो मेरो माइक्रोफोनै हो भनेर त इमेजिन गर्नु पर्यो, टक्क हातमा समात्ने अनि टक्क बोलिदिने क्या। अनि कसरी तपाईँ माइक्रोफोन ह्यान्डलिङ गर्नुहुँदो रहेछ, तपाईँको ह्यान्ड मुभमेन्टहरू कस्तो रहेछ, कसरी उभिने हुनुहुँदो रहेछ, त्यो कुरा पनि हामीले हेर्छौँ अनि त्यो अनुसार हामीले फिडब्याक दिन्छौँ होइन। त्यो अनुसार हामीले हजुरलाई फिडब्याक राखिदिन्छौँ है, त्यो अनुसार हजुरलाई हामीले फिडब्याक दिन्छौँ अनि त्यो अनुसार चाहिँ फेरि हजुरले सुधार गर्दै लानुपर्ने हुन्छ होइन। यहाँ त मैले यत्रो भनेको कुरा मात्रै सुन्दाखेरि त अहिले के लागेको छ, केही पनि होइन रहेछ, यस्तै कुरा त रहेछ नि भन्ने लाग्यो, तर भोलि त्यहाँ अभ्यास गर्ने बेलामा थाहा भइहाल्छ, ओहो कति सजिलो रहेछ भनेर होइन, कति सजिलो रहेछ भनेर त्यहाँ थाहा भइहाल्छ। र गर्नु चाहिँ पर्यो कल्पना म्याम, फेरि मैले त भ्याइनँ, म त यहाँ जानु पर्यो, स्कुल जानु पर्यो भनेर पाइएन, बरु अलिक ढिलो सुत्ने तर बनाउनु चाहिँ बनाउने ल, बनाउनु चाहिँ बनाउने, ट्याक्कै अगाडि क्यामेरा राख्ने, किनभने मोबाइल भइ नै हाल्छ होइन, राख्ने अनि त्यहाँ पोस्ट गर्ने ठाउँ। किनभने तपाईँले यो सक्न बित्तिकै मलाई हजुरहरूले मलाई म्यासेज गर्नु होला, त्यहाँबाट मैले हजुरहरूले खोज्दा भन्दा पनि हजुरलाई म्यासेज कहाँ गर्नु भने नि मैले हजुरहरूलाई देखाइदिन्छु क्यारे। अस्ति हजुरहरू के अरे उतातिरबाट जोडिनु भएको छ भने त हजुरलाई थाहा छ होला, मैले अस्ति पनि देखाएको थिएँ जस्तो लाग्छ होइन, तर आज पनि फेरि म देखाइदिन्छु क्यारे, देखाइदिउँ क्यारे हजुरहरूलाई। मलाई मेरो फेसबुकमा गएर मलाई म्यासेज गर्नुपर्छ ल, त्यहाँनिर गएर मलाई म्यासेज गर्नुभयो भने हजुरलाई म ग्रुपमा जोड्छु के होइन। अब यो मेरो फेसबुक भनेको त यस्तो छ, तपाईँहरू कतिजना अस्ति ऊबाटै जोडिने साथीहरूलाई त थाहा छ होला, तर यहाँ सबैलाई नहुन सक्छ। यो नेपोलियन राई भनेकोमा ल, नेपोलियन राई अर्को पनि छ, त्यो पेज छ मेरो होइन, त्यो पेजमा होइन कि यहाँनिर चाहिँ गएर हजुरले मलाई म्यासेज गर्नु होला ल, अनि म हजुरलाई ग्रुपमा जोड्छु। यहाँनिर गएर मलाई म्यासेज गर्नु होला है, त्यहाँ गएर मलाई म्यासेज गर्नु होइन। अनि यहाँनिर मलाई म्यासेज गर्नुहोला होइन, त्यहाँ मलाई म्यासेज गर्नुहोला, म पब्लिक स्पिकिङ भनेर को सहभागी भन्नुभयो भने म त्यहाँ हजुरलाई गरिहाल्छु। अनि यहाँनिर हाम्रो सन्तोष सरलाई चाहिँ एकदमै आज गाह्रो भइराखेको छ। सन्तोष सरको कुरा बुझेको छु मैले होइन। सन्तोष सरसँग म सन्तोष सरसँग म पर्सनली कुरा गरौँला ल। सन्तोष सर हजुरले अहिले सुन्दै हुनुहुन्छ भने यो यता जोडिने त भइ नै हाल्यो, हजुरसँग म यहाँ कुरा पनि गर्छौँ हजुरसँग, किनभने हजुरको त्यो क्षेत्रमा होइन अलिक त्यही समस्या नै छ, हामीले बुझेका छौँ त्यो कुरालाई। र यति कुराहरू मैले राखेँ। अब हजुरहरूको कुरा एकैछिन सुन्ने ल, हजुरको कुरा एकैछिन सुन्ने, कति बोल्न पाएको पाएकै गर्ने है, बोल्न नै सिक्न आयो अब यहाँ त नबोली त कहाँ हुनु होइन। अबको पालामा चाहिँ के कुरा राख्नु पर्यो भने पार्वती म्याम, कल्पना म्याम पनि भिडियो अन गर्नुहोस् है, यहाँ अब बोल्ने पालो। पार्वती म्यामले के कुरा राख्नु पर्यो भने नि आजको बसाइ, यो बसाइ लगभग हाम्रो 1-1.5 घन्टाको बसाइ कस्तो रह्यो होइन, हजुरलाई कस्तो लाग्यो होइन, किनकि एउटा एक्सपेक्टेसन गरेर आइन्छ नि त, एक्सपेक्ट गर्न त हाम्रो त चिनजान त छैन होइन, र पनि हजुरहरूले एउटा विश्वास गरेर हजुरहरू जोडिनु भएको छ यहाँनिर होइन। यो जोडिँदै गर्दाखेरि चाहिँ हजुरलाई विशेष गरी आजको कक्षा चाहिँ कस्तो लाग्यो त होइन, कस्तो लाग्यो होइन, त्यो कुराहरू जस्ताको तस्तै हामीले सुधार गर्नुपर्ने कुराहरू छन् भने त्यो कुरा पनि राखिदिनु होला। हजुरलाई विशेष गरी के एक्सपेक्ट गरेर आउनुभयो त्यो एक्सपेक्ट अनुसार कस्तो भइराखेको छ त, विशेष गरी आजको कक्षाको बारेमा कुरा गरौँ न होइन, कस्तो रह्यो फिडब्याक 1 मिनटभित्रमा राखिदिन सक्नुहुन्छ है, 1 मिनटभित्र हजुरलाई। ल पार्वती म्यामबाटै सुरु।
सर म पछि राख्छु नि है।
ए हो, ल ठिक छ। अब को भन्ला अरे यता कल्पना म्यामले राख्नुहुन्छ, म्यामहरूलाई बाटै गरौँ भने अगाडि होइन। ल कल्पना म्याम राख्नु होला।
सम्पूर्णमा म कल्पना घिमिरे आज पब्लिक स्पिकर होइन यसमा जोडिँदा 6:30 बजेबाट जोडिएर हामी 8 बजीसम्म कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसको समयमा मेरो थोरै बत्ती गएको कारणले अहिले एकछिन अलिकति ग्यापमा रहेँ र आजको बसाइमा सुन्दा चाहिँ अब जस हामीले सोचेको पुरा हुन्छ कि भन्ने आश चाहिँ छ। अब टाइम मिल्छ भने 6:30 भन्दा 7:30 7 बजेतिरबाट सुरु गर्न पाए हुन्थ्यो कि भन्ने पनि छ मेरो कुरा चाहिँ। अरू ठिकै छ, जे सोचेको पुरा हुन्छ कि भन्ने चाहिँ आश लागेको छ आजको कार्यक्रममा, त्यति नै हो।
हस् ल, thank you very much. त्यसै गरी अब हाम्रो कमल सरकोबाट सुनौँ क्यारे। कमल सर, कमल सर आज नेटले त के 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 गरेछ गर्छ। ल पदम सर हजुरबाटै सुनौँ।
भाषण कला तथा व्यक्तित्व विकास कार्यक्रम एकदमै राम्रो लाग्यो सर यो होइन, अनलाइन जुम मार्फत यो सिक्न पाउँदा अब हामीले चाहेर पनि यो कुराहरू सिक्नलाई चाहिँ टाढै जानुपर्ने थियो। अनलाइन मार्फत हजुरले यसरी यो कार्यक्रम को बारेमा सम्बन्ध निर्माण होइन लगायत यी सबै कुराहरू मूलभूत कुराहरू सिक्न पाइयो। फर्स्ट स्टेजमै राम्रो कुराहरू सिक्न पाइयो।
हस् ल, thank you very much sir. त्यसै गरी म यहाँ हाम्रो समीप सर गइसक्नु भयो जस्तो छ होइन। जानुका रोका म्याम हजुरले पनि बोल्नु पर्यो म्याम, कस्तो रह्यो? जानुका म्यामको अगाडि छुटेको छ, त्यही भएर पनि हजुर एक्टिभली बस्नु होला। जानुका म्याम, जानुका म्याम, हेलो हेलो, नछुट्नु होला है, आज यहाँ फोटो खिच्नै बाँकी छ। आज फोटो खिच्नु पऱ्यो नि यहाँ सबैको पहिलो दिन यहाँ सबको फोटो खिच्नु पर्नेछ र एक्टिभली हजुरहरू बसिदिनु होला। र हजुरले यहाँ अन्तिममा यसो हामीले फोटो खिच्छौँ अनि हामी छुट्टिन्छौँ। ल जानुका म्यामले पनि राखिदिनु पऱ्यो है, आज फोटो नखिची हामी छुट्दैनौँ।
यो पब्लिक स्पिकिङ चाहिँ एकदमै प्रभावकारी लागेको छ सर। अब अघिल्लो सेसनमा चाहिँ लगभग म 4-5 दिन रेगुलर जोडिने मौका पाएँ। आज पनि बत्ती गएर पछि नै जोडिएँ म। व्यस्त पनि आजभोलि अलि कामले म व्यस्तै छु, त्यो भन्न त मिलेन, त्यही पनि म लाग्छु सर, म यो कार्यक्रमबाट धेरै प्रभावित भएको महसुस गरेको छु। हामी सबैलाई यो कार्यक्रमले धेरै फाइदा दिइरहेको छ। सकिन्छ होला आफूले गर्यो भने, आफूले नै नगर्यो भने त अब हजुरले सिकाएर मात्रै हुने कुरा भएन, हामी आफै लाग्नु पर्यो आत्मविश्वासका साथ, हुन्छ होला, हामीले सोचेको पुरा हुन्छ होला।
ल हस् ल, thank you very much. ल यहाँहरू ल खोइ यहाँ के अरे कल्पना म्याम हजुरले पनि यसो भिडियो अन गर्नु त, निमा म्यामले पनि भिडियो अन गर्नु त, म यसो फोटो खिच्नु पऱ्यो आज। ल ल ल मैले फोटो खिचेँ। ल फेरि हराइन्छ नि त आफू। यो फोटोमा त सबभन्दा पहिले हामी आफै हेर्छौँ अरे कि आफू खोज्छौँ क्या, म कहाँ छु यो फोटोमा भनेर भन्छौँ अरे। त्यही भएर यहाँ फोटो चाहिँ खिचिहालौँ कि अरे आजलाई होइन। आज पहिलो दिन छ नि त, उद्घाटन आज पख्नुहोस् है, ल उद्घाटन छ आज त्यो दिन, त्यही भएर पनि हजुरहरूलाई फोटो खिचिहालौँ भनेर यहाँ। अब म ल गजब फोटोहरू आएको छ। अब यति कुराहरू मैले गृह कार्यको कुरा पनि हजुरले बुझिहाल्नुभयो, हजुरले कहाँ जोडिने भन्ने कुरा पनि बुझिहाल्नुभयो। तर जोडिनुपर्छ है, ढिलो गर्नुहुन्न। फेरि यहाँ हाम्रो बानी त के छ भने होइन, ढिलो गर्ने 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 गर्ने, अनि त्यो भोलि चाहिँ प्रस्तुति गर्ने बेलामा पनि त्यो पनि बिर्सिहाल्ने होइन, उतातिर जोडिन पनि बिर्सिहाल्ने, त्यसो चाहिँ गर्नु भएन होइन। त्यो भएकोले गर्दा त्यति कुराहरू गरौँ। ल सन्तोष सरसँग यहाँ त बोल्नलाई सम्भव नै छैन जस्तो लागेको छ। सन्तोष सर, ल हामी सरसँग उता मै कुरा गर्छौँ। र अनि भोलि हजुरले
फोटो भइसक्यो?
अँ भइसक्यो नि।
ए यहाँ एक्सनको एक्सन हो। रेडी रेडी भन्नु भएन।
अनि ल भोलि गृह कार्य चाहिँ पठाउनु होला, मजाले पठाउनु होला।
ल सर ठिकै छ, ल धन्यवाद।
अनि जानुका रोकाया म्यामले पनि हजुरले पठाउनु होला ल, किनभने अस्ति हजुरको छुटेको छ नि त सुरुमा, हजुरले पठाउनु होला। अब जुनिता म्यामले नपठाए नि हुन्छ, जुनिता म्याम जान्ने भइसक्नु भएको छ, सपना म्यामको पनि ल राम्रै छ। निमा म्यामले चाहिँ बरु पठाउनु भयो हुन्छ, निमा म्याम र जानुका म्यामले चाहिँ पठाउनु होला ल, भोलि भिडियो पठाउनु होला। अशोक सरले पनि अगाडिबाटै भएकोले गर्दा त्यसो होइन, दुईजनाले चाहिँ पठाउनु होला ल, अलिकति पठाउनु होला है। मैले दुईजनालाई भने किनभने अब ल कल्पना म्याम सबैजनाले भिडियोलाई पठाउनु होला होइन। अनि भोलि साथीहरू पनि थप केही साथीहरू पनि जोडिनुहुन्छ, किनभने उहाँहरूलाई अलिकति समस्या भएकोले गर्दा, कसैको चाहिँ भोलि इक्जाम भएकोले गर्दाखेरि पनि उहाँ साथीहरू जोडिन सक्नु भएको छैन। त्यस पछाडि हामी एक्टिभली हुन्छौँ हामीसँग है। ल आजलाई यति भन्दै छुटौँ, शुभरात्रि सबैजनालाई।
शुभरात्रि।
शुभरात्रि सम्पूर्णमा।